अमेरिकातिर काला जातिहरू किन छन् थाहा छ? त्यो सबै बेचिएको। त्यतिखेर त तपाईँको त यसरी हातमा खुट्टा बाँधेर पाँच जहाजभित्र यसरी चाहिँ भेडा कोचे जस्तो कोच्थे अरे, सरकारसँग किन्थे अरे। अहिले पनि एक प्रकारले नेपालीहरू बाहिर गएर काम गर्छन् नि, पहिले त धेरै दुःख पाएको थियो, अहिले त सामाजिक सञ्जालले गर्दाखेरि फरक छ है। तर सुरु सुरुमा नेपालीहरूले धेरैले दुःख पायो, यसरी सरकारले बेचेको हुन्थ्यो होइन, बेचेको थियो। त्यतिखेर चाहिँ टोटल पैसा लियो, एग्रिमेन्ट सेग्रिमेन्ट केही पनि छैन ल भनेपछि काला जातिहरूलाई चाहिँ गोरा जातिहरूले किनेर लगेको है। दास प्रथा सधैँ पैसा दिएपछि सरकारले नै बेचिदिन्थ्यो। त्यतिखेर घर परिवारले अलिअलि पैसा पाउँथ्यो। युसुफको जीवनमा पनि के भएको थियो, त्यसरी नै बाँधेर लिएर गएको थियो। अनि त्यतिखेर के गर्थ्यो भने अब तपाईँ गाई बस्तुलाई चाहिँ के हुन्छ, यसरी हिँड्दै गरेको हुन्छ नि। अब उसले त बाटो यता हो, मलाई कता लाँदैछ भन्छ नि। अर्को बाटो बिराउँदाखेरि के गरिन्छ भन्नुहोस् त, के भन्नुहुन्छ? अर्को बाटो गयो भने बेचेको वस्तु कतातिर जान खोज्छ? आफ्नो घरतिर जान खोज्छ नि। त्यतिखेर के गर्छ भन्नुहोस् त? उठ्छ नि। मानिसलाई पनि त्योभन्दा पनि तल्लो दर्जामा कुट्दै कुट्दै लान्थ्यो, छिटो हिँड भनेर। उस्तै पर अब यसरी बाँधेको हुन्छ, के अरे भारी पनि बोकाउँथे, अनि त्यसरी लान्थ्यो। अनि युसुफको जीवन पनि त्यसरी नै आफ्नै दाजुभाइबाट बाँधेर उसलाई चाहिँ बेचेर लग्यो। अनि त्यतिखेर उसलाई कति दुःख लाग्यो होला। तपाईँ युसुफको ठाउँमा बसेर हेर्नुहोस् त, कति दुःख लाग्यो होला युसुफलाई है। तपाईँ त्यो ठाउँमा बस्नु भने कस्तो हुन्छ होला। कतिपय नेपालीहरू अहिले फेसबुकमा रोएको देख्छ नि, दिदीबहिनीहरू मलाई बचाउनुहोस् भनेर होइन, म यस्तो छ, साबुले पनि मलाई कुटेर राख्छ, म मर्छु होला, मलाई बचाउनुहोस्, अब मलाई देख्नु पाउनुहुन्न, कतिपय फेसबुकमा देख्नुहुन्छ नि। त्यस्तै जीवन है। अहिले त कमसेकम प्रविधिले गर्दाखेरि देख्न पाए, त्यतिखेर उसको स्वर कसले सुन्थ्यो होला, बाँधेर यसरी चाहिँ हालेको हुन्थ्यो है। त्यस कारणले अनि युसुफको जीवनमा पनि त्यस्तै प्रकारको भएको थियो। अर्काको देशमा बेचिँदा उसलाई एक नम्बर त अर्काको देशमा बेचिँदा कति दुःख लाग्यो होला। यहाँ चाहिँ युसुफको जीवनमा अर्काको देशमा बेचिएर जाँदा, बाउको प्यारो छोरा बेचेर जाँदाखेरि उसलाई कस्तो भयो होला भन्नुहोस् त, कति दुःख लागेको होला, ऊ कतिसम्म त्यतिखेर तोडिएको थियो होला होइन। आफ्नो कहिलेकाहीँ परमेश्वरले बाबुको काखबाट खोसेर लानु हुँदो रहेछ। अनि त्यतिखेर चाहिँ युसुफको जीवन चाहिँ टुक्रिएको थियो एकदमै। अनि युसुफ चाहिँ धर्मी व्यक्ति थियो। युसुफको जीवन चाहिँ टुक्रिएको कारणले जहाँ जहाँ युसुफ नै आफ्नो जीवन बेचिएको, बाबुको माया, परिवारको मायाहरू सम्झिँदै सम्झिँदै गयो होला, कति भाषा मिलेन होला होइन। अनि त्यतिखेर चाहिँ उसको जीवन कति टुक्रेको थियो होला। अनि अर्काको घरमा लगेर बेचियो, कमारा बनायो। अनि त्यतिखेर चाहिँ युसुफको जीवन चाहिँ टुक्रिएको कारणले, चोटै चोटले भएको कारणले परमेश्वरको महिमा चाहिँ युसुफमाथि पोखिराखेको थियो। हालेलुया। महिमा चाहिँ त्यो भित्र पोखिराखेको थियो। त्यस कारणले युसुफ चाहिँ जब पोथिफरको घरमा गयो नि, युसुफ नोकर भएर गएको, तर त्यो घरको कोष अध्यक्ष भयो, जेलमा गयो, जेलकै इन्चार्ज भयो। उसले केही पनि काम बिराएको छैन, उसलाई फसाइदिए। हेर्नुहोस् त, कोष अध्यक्ष भएको मान्छेलाई लगेर जेलमा हालिदियो। त्यहाँ पनि उसले आफ्नो जीवन तोडेको थियो होला, पक्कै पनि ऊ रोएको थियो होला। के भनेर रोएको थियो होला भन्नुहोस् त? मैले केही पनि गल्ती नगरिकन मलाई साउनीले यस्तो प्रकारका मलाई आरोप लगाएर मलाई जेलमा हाल्नुभयो। अनि त्यहाँ पनि युसुफ पक्कै पनि रोएको थियो, उसको जीवन चाहिँ तोडिएको थियो। अनि त्यो उसको जीवन तोडिएको बेला, चोटै चोटले भरिएको बेला चाहिँ परमेश्वरको महिमा जेलभित्र पनि पोखिराखेका थिए। हालेलुया। अनि जेलको इन्चार्ज भयो। लामो समयसम्म ऊ चाहिँ त्यहाँ जेलभित्र रोएको कारणले परमेश्वरले फेरि राजाको घरमा पठाउनु भयो। अनि त्यहाँ पनि सायद तोडिएको कारणले होला मिश्र देशमा सधैँभरिको लागि त्यस्तो बेचिएको मान्छे के भयो? प्रधानमन्त्री भयो। त्यस कारण चाहिँ जसको जीवनमा महिमा पोखिन्छ नि, त्यसको जीवन चाहिँ परमेश्वरले एक दिन उच्च ठाउँमा पुर्याउनुहुन्छ। तर कतिजना तपाईँहरू तोडिएको व्यक्ति हुनुहुन्छ भने नि, तपाईँको जीवनमा चाहिँ यसो टुक्रिएको छ भने, चोटै चोटले अहिले तपाईँ भरिएको हुनुहुन्छ भने एक दिन परमेश्वरले तपाईँलाई त्यो ठाउँमा पुर्याउनुहुन्छ।
आमेन।
अनि त्यस कारणले युसुफको जीवनमा चाहिँ जहाँ टुक्रेर पनि, तर धर्मी व्यक्ति है, पश्चातापी र धर्मी व्यक्तिको जीवनमा नि पापले चाहिँ पाप गरेर टुक्रेको होइन, तर अब यहाँ टुटेको हृदय। अनि जेलभित्र पनि ऊ चाहिँ टुटेको थियो, चोटै चोटले भरिएको थियो। परमेश्वरको महिमा जेलभित्र त्यहाँ पनि पोखिराखेको थियो। त्यसपछि चाहिँ के भयो, ऊ जेलभित्रको इन्चार्ज भयो। त्यस कारणले हामी फेरि पनि यो भजन गाउँ है, के थियो? टुट्दै जाँदा यो माटोको भाँडो पोखियोस् महिमा येशू तपाईँको, फुट्दै जाँदा यो माटोको भाँडो पोखियोस् महिमा येशू तपाईँको, टुटेको यो मन स्वर्गकै हो धन, टुटेको यो मन स्वर्गकै हो धन। धन्यवाद। यति नै राख्नु। हेर्नुहोस् है, यदि तपाईँको हृदय त्यसरी टुटेको छ भने त युसुफको जीवनमा पनि हेर्नुहोस् त, घरको सबैभन्दा प्यारो छोरा, कान्छा छोरा अर्काको घरमा नोकर भएर बाँधेर जानुपर्दा कति उसको हृदय टुट्यो होला है। अनि हेर्दाखेरि कस्तो हुन्छ होला, अर्का घर नोकर भएर ए के भन्छ, ए यता आइज कान्छा भनेर भन्छ होइन। इन्डियामा चाहिँ बहादुर इधर आऊ भनेर भन्छ, कस्तो हुन्छ होला। अब तपाईँ हामी यहाँ मजाले हाम्रो छोराछोरीहरू आनन्दले बसिराख्नु भएको छ, आमा बाउहरूलाई हेपेर मजाले खानु पाउनु भएको छ। अनि तपाईँहरू मात्तिएर उडन्ते पुत्र भएर इन्डिया जानुभयो भने कस्तो हुन्छ है। ए बहादुर, ए बहादुर ने कान्छी इधर आऊ, अब बर्तन साफ गरौँ, कस्तो हुन्छ होला। यो चाहिँ मैले भोगेको छु फेरि, बुझ्नुभयो त, गरेरै आएको मान्छे हेर्दाखेरि बा हात यसो चिल्लो देख्नुहुन्छ होला। यो चाहिँ टुटेको कारणले परमेश्वरको महिमा पोखिएको रहेछ। यो हात अहिले नरम छ, हालेलुया। अब तपाईँले किन यो कथा भने मलाई थाहा छैन, प्रभुले केही कुरो भन्छ मेरो दुःखको कुराहरू। अनि एक दिन चाहिँ भोलिपल्ट चाहिँ साँझमा के 4:30 बजेतिर चाहिँ एकजना दिदी आउनुभयो, उसको भाइ पर्ने चाहिँ त्यहाँ रहेछ। ए मोरा, तैँले के गरिस् र यहाँ परिस् भनेको, दिदी केही पनि गरेको होइन भनेर। अनि त्यसले चाहिँ त्यो बिस्कुट र पाउरोटी लिएर आएको रहेछ, यत्रो यत्रो के को चट्टा चुङ्न भित्र लान साथै के को खानु पाउँथ्यो, कुट्टा कुट गरेर पनि मैले पनि हात हालिहालेँ, यति यति भए पनि खाइहालेँ यसरी मार पिट्टै हुने है। अनि त्यस पछाडि चाहिँ नि त्यो दिदीलाई नि अनि यसो उता यसो हेर, यस्तो झ्यालबाट देखिन्थ्यो कि यहाँ पुलिसहरू छैन दिदी, प्लिज ढोका खोलिदिनु न, खोलिदिनु न, खोलिदिनु भन्छ है सबैले, प्लिज दिदी खोलिदिनु न, खोलिदिनुहोस्, खोलिदिनु न, खोलिदिनु भनेर भन्नु। हेर्नुहोस् है, त्यतिखेर चाहिँ मैले मान्छेको फेस देखेँ क्या, मान्छे भ्यागुता जस्तो पनि हुँदो रहेछ, सर्प जस्तो पनि हुँदो रहेछ है, अनि बाँदर जस्तो पनि हुँदो रहेछ। त्यो दिदी त तिनवटा रूप लियो क्या, सबैले त्यहाँबाट प्लिज दिदी खोलिदिनु न, खोलिदिनु, सबैले भित्र ख्याउ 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 गरेपछि त ढोका खोल्नु खोल्नु खोज्छ, हात यस्तो हुन्छ, अनि उसको फेस नि एकपटक बाँदर जस्तो भयो। रियल कुरा भने कि मैले अहिले पनि आँखाइमा छ। अनि एकपटक भ्यागुता जस्तो भयो, एकपटक सर्प जस्तो भयो क्या उसको फेस त यस्तो त। अनि हरियो निलो हुँदो, पहिला रातो भयो, त्यहाँबाट निलो भयो, त्यहाँबाट फेरि हरियो भयो। यो यस्तो त यो त कति ढिलो फरक हो। उस एकैछिन चिमिक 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 भयो है। बिचरा त्यो त्यो दिदी त खोलिदियो, मान्छे जम्प टुटु भागेर जम्प गर्दै भाग्न थाले। ए नभाग न नभाग भनेर भन्दै थिएँ, सबै भाग्यो। अनि भागौँ भनौँ, एउटा चाहिँ मेरो साथी थियो तेजे भन्ने, ऊ र म पनि सँगै थियौँ। अनि भागौँ, सबै भाग्यौँ। माथि त्यो के अरे सिसै सिसा लगाएको यस्तो रहेछ, के को त्यहीँ झ्याप्पै हालिहाल्यो नि, सबै सिसाहरू फुटाएर रगतैसँग गयो। हामी त सिसा नभएकोमा पऱ्यौँ, समय सकेछ। अन्तिममा भागेको, बल्ल बल्ल गरेर उतापट्टि त झऱ्यौँ, खुट्टा लागेको, मकै बारी रहेछ, भाग्नु भनेको बिचरा अपाङ्ग। परमेश्वरले कहिले हामीलाई अपाङ्ग पनि बनाउनुहुन्छ, प्यारालाइज हुँदो रहेछ, खुट्टा चलेन, सबै लाग्छ। यस्तो गर्दै गर्दै अनि पछि त अनि मकै बारी बारी साह्रै भएन, खुट्टाले काम गर्नु सक्यो, मेरो पालो घुँडा र खुट्टा गर्दै गर्दै एउटा घरभित्र पस्यौँ। कहाँबाट को हो भनेर भनेको, हामी त भागेर आएको, पुलिसले पक्रेर लग्यो। हो हुँदैन भन्थ्यो, प्लिज हामीलाई बचाइदिनुहोस् भनेर भन्यो। तिनीहरू पनि थर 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 भए, हुँदैन भनेर भन्दै थियो। अनि रात परिहाल्यो त्यतिखेर, हामी 5:30 बजीतिर भागेको होला, रात परिहाल्यो। कहाँ जाने? जङ्गलमा जाऊ भनेर भन्छ। कहाँ जाने? जङ्गली हात्तीहरू छ अरे। अर्को डर हेर्नुहोस् है, यहाँ त जङ्गली हात्ती कुनै पनि समय आउँछ भनेर भनौँ। अनि अब के गर्ने त है, ल हामीलाई यही बाहिर बस्न दिनुहोस् भनेर। अनि त्यतिखेर गुन्द्री हो कि के पो थियो क्या, त्यसरी बेरेर बस्ने हौ त, बेरेर चिसोमा दुईजना सुत्यौँ। हेर्नुहोस् है, रातभरि त्यहीँ सुत्यौँ मजाले, कसरी निन्द्रा लागेको थाहा छैन, मजाले सुतिएछ सुत्यो। बिहान उज्यालो भएपछि त सरर अनि ढुक्कै भए, पुलिस आएर धन्न यहीँ सुतेछन् केटाहरू भनेर भनौँ। मानवता चाहिँ त्यति देखाएन, एउटा मानवता देखाएको त्यहाँबाट त्यो सखर र चिया दिए। हेर्नुहोस् है, सखर र त चिया खाएपछि त जम्मै यसो हेर्छु, त्यो जङ्गल पनि यसो यसो गर्छ, के हो चकटो लाग्दो रहेछ, के हो खै। अनि मैले हिँड्नु भन्छु, हिजो जस्तै खुट्टा यस्तो यस्तो गर्छ। अनि फेरि पानी सानी खाएर के के गरेर अनि अलि पर पुगेपछि अनि त्यो साथीको कहाँ 1 रुपियाँ पैसा लुकाएर राखेको छ, पाउरोटी बम भन्थ्यो यत्रो यत्रो, त अहिलेको त्यो बम भन्छ त्यो रहेछ। त्यो खाएपछि अनि सास खाएर अनि तराएर आएर एक ठाउँ भात खाएर बल्ल यो जीवन यहाँ आएर प्रचार गर्दैछ।
आमेन।
Hallelujah. Amen.
महिमा पोखिन्छ। हेर्नुहोस् है, तपाईँ कति सुख तरिकाले आएको भने तपाईँको जीवनभित्र यो लडाइँभित्र बस्नुपर्छ, अनि मात्र तपाईँ पर्फेक्ट मान्छे हुनुहुन्छ। हालेलुया।
Amen.
कस्तो मजा हुन्छ अहिले चाहिँ हेर्नुहोस् है। अनि मैले धेरैलाई के गरेँ भने चाहिँ पिसाब फेर्न दिएको छु। अब त पनि पोथिफरको घरमा जाँदाखेरि कस्तो अवस्थाबाट आएको थियो होला है, के भएको थियो होला उसको जीवन। त्यस कारणले तपाईँ र हाम्रो जीवन पनि त्यतिखेर चाहिँ पश्चाताप पनि थियो नि। अब त्यतिखेर पाप गरेर त होइन, खुबै चाहिँ लाउरे हुनु गएको के, भाग्नुपर्छ भनेर भने, ए धरान त झिलिमिली छ, कहाँ बस्ने कहाँ खाने केही थाहा छैन। धरानमा पुगेपछि त झिलिमिली छ भने झिलिमिली हेरेर गयो त जम्मै जङ्गल नै झिलिमिली देखेँ मैले त्यहाँ। धरानभन्दा टप त जङ्गल पो देखेँ हेर्नुहोस् है। प्रभुलाई धन्यवाद होस् है। अनि जहाँ चाहिँ टुटेको हृदय र चोटै चोटले भरिएको जीवन छ नि, त्यहाँ चाहिँ परमेश्वरले तपाईँलाई लिडर बनाउँदै हुनुहुन्छ।
Amen.
हालेलुया।
Amen.
तपाईँको कष्ट र दुःखबाट तपाईँको जीवन आउँदैछ, तपाईँ पनि अनि के हुँदै हुनुहुन्छ? लिडर हुँदै हुनुहुन्छ। मोसाको जीवनमा पनि है, ऊ पनि दरबारबाट चाहिँ कहाँ पुगेको थियो?
गोठालो।
गोठालो, भेडा गोठमा पुगेको थियो। भेडामा, गोठमा होइन, यस्तो गोठमा बसेको भए त हुन्थ्यो नि, ऊ पनि जङ्गलभित्र पुगेको थियो है। कतिखेर त्यति कति साह्रो उसको पनि जीवन टुटेको थियो होला हेर्नुहोस् त। अब हेर्नुहोस् है, यहाँ कसको उदाहरण दिउँ? हाम्रो एन्जललाई सट्टै लगेर साउदी अरबको ऊँट हेर्नु लाग्यो भने कस्तो हुन्छ होला एन्जल? कति कुर्छ होला है, होइन? कि रमाइलो लाग्छ? त्यस्तो त्यस्तै जीवन हैन, मोशाको जीवन पनि त्यस्तै भएको थियो है। तर परमेश्वरले मोशालाई चाहिँ के गर्नुभयो? उचाल्नुभयो। हालेलुया। लिडर बनाउनु भयो, सबैभन्दा सक्षम लिडर। एकजना बब जोन भन्ने व्यक्तिलाई चाहिँ यीशु प्रभुले चाहिँ स्वर्ग उचाली लानुभयो अरे। अनि त्यो स्वर्गको द्वारमा नि यति मानिसहरू जाँदै थिए अरे, स्वर्गको द्वारभित्र पस्दै थिए अरे। अनि त्यो स्वर्गको द्वारको छेउमा नि त्यहाँ एकजना स्त्री थियो अरे, त्यो चाहिँ व्हिल चेयरमा बसिरहेको थियो र त्यो स्वर्गको द्वारभित्र चाहिँ पस्न सकेको थिएन अरे, बसिराखेको थियो अरे। अनि प्रभु आउनुभयो, जयमसी गर्नुभयो कि गर्नु भएन थाहा छैन है, तर पनि यसरी भेट भयो अरे। अनि प्रभुसँग त्यो स्त्री पनि एन्काउन्टर हुँदाखेरि चाहिँ प्रभु यीशु आउनुभयो अरे। अनि उहाँको हालतलाई यसो हेर्नुभयो अरे, नानी तिमी पृथ्वीमा धेरै दुःख पायौ, धेरै वर्षबाट तिमी चाहिँ व्हिल चेयरमा छौ, अब चाहिँ तिमी मेरो घरभित्र जानुपर्छ, अब सबै दुःख तिमीलाई कतिले स्याहार्नुपर्छ, अब चाहिँ मेरो सुख र शान्तिको घरमा भित्र पस्नुपर्छ, है छोरी आजबाट म तिमीलाई भित्र लान्छु भनेर प्रभु यीशुले भन्नुभयो अरे है। अनि त्यो छोरीले चाहिँ, त्यो स्त्रीले चाहिँ के जवाब दिनुभयो अरे थाहा छ? के जवाब दिनुभयो होला? तिमी सधैँको लागि निको हुन्छौ, अब चाहिँ तिम्रो सुखको दिन शान्तिको दिन आयो, अब भित्र लान्छु म तिमीलाई भन्दाखेरि त्यो स्त्रीले के भनेर जवाब दियो अरे भने नि, प्रभु मैले त यही व्हिल चेयरमा बस्दा बस्दै तपाईँको सुसमाचार सुनेको, मैले तपाईँको बारेमा मैले सुनेको, अनि यही व्हिल चेयरमा बसी बसी मैले कतिजनालाई सुसमाचार सुनाउँछु, अनि यही व्हिल चेयरमा बसी बसी मैले सुसमाचार सुनाएको कारणले कतिजनाले तपाईँलाई विश्वास गरेका छन्, कतिजनाको लागि मैले प्रार्थना गरिदिन्छु अनि उत्तर पाएर आशिष पाएको छ। हाम्रो भाषामा भन्नुपर्दाखेरि चाहिँ नेपालको एउटा विकट ठाउँको मान्छेको अचानक भिसा चाहिँ कहाँ पुगेको छ, त्यो व्हिल चेयरमा बसेको एउटा स्त्रीले प्रार्थना गरेको कारणले चाहिँ कहाँ पुगेको छ, अमेरिकाको भिसा लागेको छ। वाह, सक भएको छ है। कतिजना मर्न लागेको मान्छे थियो, यही व्हिल चेयरमा बसेर मैले प्रार्थना गर्दा गर्दै निको भएको छ। कतिजनाको परिवार तोडिएको थियो, यही व्हिल चेयरमा बस्दा बस्दै मैले प्रार्थना गरेँ, त्यो परिवार जोडिएको छ। हालेलुया। वाह, अनि कष्टको बेला पनि ऊ कष्टमा छ तर प्रभुको काम गरिराखेको छ। भन्न खोजेको कुरो बुझ्नुभयो? हामी कतिपटक हामी कष्टभित्र छौँ तर प्रभुको काम चाहिँ गरिराखेको छौँ। कतिपटक हामी आत्मिक जीवनमा पनि हामी व्हिल चेयरभित्र हुन्छौँ, हो कि होइन भन्नुहोस् त? सबै कुरो सकिँदैन के हो भनेर। प्रभुलाई धन्यवाद होस्, प्रभुले हामीलाई व्हिल चेयरमा राख्नु भएको छ, भएको छैन है यीशुको नाममा। हालेलुया। र हुन पनि नपरोस्, कोही व्हिल चेयरमा आउँछ भने त्यो चाहिँ व्हिल चेयर फ्याँक्नै पर्छ यो मण्डलीमा। हालेलुया। अनि हामी त्यस्तो अवस्थामा नि व्हिल चेयरमा बस्ने अवस्थामा हामी धेरै कुरो के के कुराले हामीलाई व्हिल चेयरमा राख्छ भन्नुहोस् त? कहिलेकाहीँ हामीलाई आर्थिक कुरोले पनि व्हिल चेयरमा राख्छ, हो कि होइन भन्नुहोस् त? पैसा नभएको कारणले पनि हामीले व्हिल चेयरमा राख्छ। कहिलेकाहीँ के के कारणले, आफ्नै श्रीमानको कारणले पनि, श्रीमतीको कारणले पनि, छोराछोरीको कारणले पनि, आमा बाउको कारणले पनि व्हिल चेयरमा राखेको हुन्छ। तर त्यो अवस्थामा हामीले के गर्नुपर्छ? परमेश्वरको प्रार्थना महिमा गरिराख्नु पर्नेछ। त्यहाँ चाहिँ इनाम रहेछ है, शक्तिशाली इनाम। त्यहाँ चाहिँ महिमा पोखिने रहेछ। हालेलुया। अनि धेरैजनाले पश्चाताप र त्यही व्हिल चेयरमा बसेर ग्रहण पनि गरे रे। हालेलुया, आमेन। प्रार्थनाको उत्तर त्यही व्हिल चेयरबाट आएको छ। त्यस कारणले आज हामी कतिजना व्हिल चेयरभित्र छौँ र प्रभुको प्रशंसा गर्नुपर्छ। हामी प्रार्थना गरिराख्नुपर्छ, उहाँमा सङ्गति गरिराख्नुपर्छ। तपाईँसँग कहिलेकाहीँ पैसा छैन होला, अनि तपाईँ त्यतिखेर चाहिँ व्हिलचेयर हुनुहुन्छ, तर प्रभुलाई बिर्सिनु भयो भने त्यो चाहिँ प्रभुलाई प्रेम गरेको हुँदैन। प्रभुको महिमा त्यतिखेर नै झल्छ र पोखिएको हुन्छ। अनि एक दिन त्यो महिमा चाहिँ परमेश्वरले तपाईँको जीवनमा बाहिर लिएर आउनुहुन्छ, सबैले देख्नेछ। हालेलुया। अनि यो कथाहरू चाहिँ, अनि तिम्रो जीवनको कथा चाहिँ एक दिन स्वर्गीय राज्यमा सबैले सुन्नेछ भनेर प्रभुले भन्नुभयो अरे, थपथपाउनु भयो अरे, धन्यवाद दिनुभयो। प्रभुले चाहिँ के भन्छ, थपथपाउने भन्छ कि के भन्छ? धाप मार्नु, धाप मार्नु है। आज हामी कतिजना यो चोटको कथा बोकेको व्यक्ति हुनसक्छ, हामी पक्कै पनि कतिजना छौँ। एक दिन चाहिँ यो कथा तपाईँको जीवनभित्र लुकेको कथाहरू छ है, तर धार्मिकताको कथा हुनुपर्छ है। सुन्नुभयो त? तपाईँको धार्मिकताको कथा। अनि एक दिन चाहिँ परमेश्वरले त्यो महिमा पोखाएर तपाईँलाई यस्तो ठाउँमा लगेर राख्नुहुन्छ। अनि तपाईँको जीवनमा लागेको त्यो चोटको कथाहरू, व्यथाहरू अनि स्वर्गमा चाहिँ पानामा छ अरे, अनि पढ्न पाउँछ। स्वर्गको दूतले सर पढेर अनि सुन्न पाउँदाखेरि कस्तो दामी लाग्छ होला। तपाईँलाई मेरो कथा सुन्दाखेरि धेरै अघि हाँस्नुभयो होला है, जुन मैले चाहिँ कान्छा भन्दाखेरि कस्तो नमिठो, घरमा सबैले कान्छा भन्थ्यो, मजा हुन्थ्यो। इन्डियामा सबैले बहादुर इधर आऊ, बर्तन साफ गरौँ भन्दाखेरि त नाम त बहादुर दियो नि, तर के गर्ने, बर्तन साफ गर्ने बहादुर। कान्छा यो भाँडा लैजाऊ त भन्दाखेरि साह्रो नमिठो लागेको छ मलाई है। तपाईँलाई कस्तो लाग्यो कथा सुन्दा? मजै लाग्यो कि कस्तो लाग्यो? हजुर, मजै लाग्यो जस्तो छ तपाईँहरूलाई, तर लागेन कि कस्तो भयो है। अनि हामी सबै यो कष्टमा हामी के गर्नुपर्छ? परमेश्वरको प्रशंसा गर्नुपर्छ, प्रचार गर्नुपर्छ है। अनि तपाईँ र मेरो बुक चाहिँ कहाँ छ? स्वर्गमा छ। अर्को कुरो चाहिँ अनि प्रभु येशू चाहिँ उपग्रह सायद एलियन होला। कतिलाई थाहा छ तपाईँलाई एलियन भनेको सुन्नुभएको छ? मान्छे जस्तै एउटा प्राणी अर्को उपग्रहमा छ भन्छन्, कसैले शैतान भन्छन्। तर मैले यो कथा सुन्दाखेरि चाहिँ प्राणी नै जस्तो लाग्यो है, किनकि मङ्गल ग्रहमा चाहिँ प्राणी बस्ने सम्भव छ भनेर वैज्ञानिकले पनि भन्छ। अनि त्यहाँ चाहिँ प्रभु येशू चाहिँ अर्को उपग्रहमा जानुभयो अरे क्या। उपग्रहमा जाँदाखेरि चाहिँ ठक्कै प्रभुलाई त्यहाँको प्राणीहरूले यसरी सबै स्वर्ग र पृथ्वी हरेक प्राणीले प्रभु येशूलाई प्रभु भन्छन् नि त, आदर गर्छन् नि त। त्यहाँ पनि प्रभु येशूको सामु चाहिँ ती प्राणीहरू आएछन् अरे। आएपछि नि यसो हेरेर त प्रभु येशूको त यस्तोमा त रगत बगिराखेको रहेछ अरे, अनि यस्तो हातमा पनि चोट रहेछ अरे, खुट्टामा पनि। अब तपाईँ यत्रो ठुलो प्रभु भएर पनि कसले तपाईँलाई यसरी चोट लाग्यो? है प्रभु, मेरो प्रभुको त, हाम्रो प्रभु त पुरा हातमा अनि खुट्टामा रगत पो बगिराखेको छ त, कोखामा त रगत पो बगिराखेको छ। त्यो प्राणीले सोध्यो अरे है। अनि सोद्धाखेरि प्रभु येशूले के जवाब दिनु होला भन्नुहोस् त? अनि यसको चाहिँ एक दिन एउटा योभन्दा तल एउटा ग्रह छ, त्यो पृथ्वी हो, त्यहाँको मानिसहरूले चाहिँ यो चोट लगाएको। अनि उनीहरूले आएर एक दिन यो चोटको बारेमा कथा भन्नेछन् तिमीहरूलाई। उनीहरू पनि आउँछन् अरे एक दिन स्वर्गमा, अनि बसेर अनि उनीहरूले यो कथा भन्नेछन् भनेर प्रभु येशूले भन्नुभयो अरे है। है। अनि त्यस कारणले हामी कतिपटक भन्छौँ नि प्रभु येशू मर्नुभयो, जीवित भएर जानुभयो भनेर हामी भन्छौँ नि। तर कतिपटक के हुन्छ भने धेरैजनाको बाटो जीवनबाट मैले सुनेको छु, प्रभु येशूलाई अहिले क्रुसमा टाँगेको कुरा, रगत बगेको कुराहरू अहिले पनि कतिजनाले भन्नुहुन्छ क्या, मैले चाहिँ देखेको छैन है। आज चाहिँ अनौठो मैले दृश्यहरू देखिराखेको थिएँ। यतातिर बस्दाखेरि ठ्याक्कै प्रभु येशूको फेस चाहिँ मैले देखिनँ, तर शरीर चाहिँ देखेँ कि, तर भयङ्कर भयङ्कर एउटा पहाड जत्रो क्या, फेस चाहिँ मैले देख्न सकिनँ आजको आराधनामा। अनि प्रभु म तपाईँको मुहार पनि म हेर्न चाहन्छु भन्दै थिएँ म उ त्यहाँ बसेर, तर उहाँ पहाड उहाँको चाहिँ पुरा त महिमित शरीर नदेख्यो, तर सेतो पोसाकले यसरी ढाकेको फेस चाहिँ मैले देख्नै सकिनँ, टाउको चाहिँ मैले देखिनँ, तल मात्र मैले देखेँ है। अनि अहिले पनि हामीले पाप गर्दै गर्दाखेरि नि प्रभुलाई निल्ड्याउन लाग्छ, चोटहरू लाग्छ अहिले पनि हाम्रो पापको कारणले, बुझ्नुभयो? अनि अहिले पनि त्यो प्रभु यीशुलाई चाहिँ किन चोट लाग्यो भन्दाखेरि चाहिँ अहिले चोट लाउने चाहिँ तपाईँ र अनि मैले हो। त्यस कारणले हामीले के गर्नु हुँदैन, पाप गर्नु हुँदैन। अनि त्यहाँ चाहिँ पुरानो घाउहरू चाहिँ बल्झिराखेको हुन्छ। कस्तो हुन्छ होला भन्नुहोस् त? पुरानो घाउ बल्झ्यो भने तपाईँलाई कति टेन्सन हुन्छ, हुन्छ हुँदैन भन्नुहोस् त? त्यस कारणले पुरानो घाउ चाहिँ बल्झिन्छ कतिपटक, अनि यो पुरानो घाउ चाहिँ फेरि बल्झाउनु हुँदैन। हजुर, पुरानो घाउ बल्झ्यो भने कस्तो हुँदो रहेछ भन्नुहोस् त? फेरि बल्झाउनु हुँदैन। त पुरानो घाउ चाहिँ बल्झ्यो भने चाहिँ सबै कुरा, कसैले अब तपाईँलाई अलिकति चोट लाग्यो होला, म हँसाउँछु पनि है। हाम्रो पालामा चाहिँ के पो भन्ने पो गीत गाउँथ्यो, कति त बिर्सिसक्यो, अब संसारी गीतै गाउन सकियो, पहिले त गीत अङ्गेन। ए नयाँ चोट लागेको होइन, पुरानो घाउ बल्झेछ भनेर चाहिँ गाउँथ्यो। अनि त्यसमा चाहिँ हाम्रो गाउँमा चाहिँ एउटा फेरि त्यो ट्रेन नै थियो, पुरानो घाउ यो नयाँ घाउ लागेको होइन, सुके लुतो बल्झेछ भनेर। सुके लुतो बल्झ्यो भने त्यो सुके लुतो बल्झ्यो साह्रै चिलाउँछ क्या, र उखर मौलो गर्छ। त्यस कारण हामीले सुके लुतो चाहिँ बल्झाउनु हुँदैन पुरानो घाउ चाहिँ। त्यो भने के हो भन्नुहोस् त? हामी फेरि पाप गर्नु हुँदैन, बुझ्नुभयो?
आमेन।
हजुर, फेरि पनि हामीले पाप गर्नु हुँदैन है।
आमेन।
अनि हामी चाहिँ संसारको चाहिँ एउटा हिरो हिरोइनहरू हो, के हो भने? अनि हामीसँग चाहिँ कथा र चोट बोकेको हुन्छ हिरो हिरोइनले, हो कि होइन भन्नुहोस् त? सरर आएर म राजेश हमाल म भएँ, राजेश हमाल देख्नु हो हुँदैन नि। बरु धुर्मुसले कुन चाहिँ मेरी भाषामा चाहिँ राजेश दाईसँग कुरा गर्दैछु, अनि राजेश दादा हुँदैन। यो कथा हुन्छ है जीवनमा है। हिरो हिरोइन, तपाईँ हामी चाहिँ स्वर्गको हिरो हिरोइनीहरू हो। हालेलुया। हामीभित्र कथा हुनुपर्छ। अनि यसले कुटाइ पनि खान्छ, हिरो हिरोइनले पिटाइ पनि खान्छ, आँसु हाँसो दुःख दुइटै हुन्छ। हालेलुया। त्यत्तिकै तपाईँलाई राजेश दादा भन्नु मन लागेको होला होइन? अनि यता के हुन्छ, निरुक्त सिंह के के हिरोइनीको नाम पनि बिर्सिसक्यो, रेखा शाह कि के के अरे, कतिलाई रेखा शाह बन्नु मन लागेको होला होइन? त्यतिकै हुँदैन, तर त्यो भित्र चाहिँ कथा हुन्छ। हालेलुया। त्यस कारणले विलियम सेक्सपियरले के भनेर लेखेको छ भने, world is a stage, life is a drama, we are actor, God is a director. सुन्नुभएको छ यो? कतिले सुन्नुभएको छ? संसार चाहिँ एउटा मञ्च हो, परमेश्वर चाहिँ निर्देशक हो, डाइरेक्टर हो। World is a stage, life is a, जीवन चाहिँ नाटक हो, ड्रामा हो। Life is a stage drama, we are actor, God is director. होइन? हामी चाहिँ अभिनय गर्ने व्यक्ति अनि परमेश्वर चाहिँ निर्देशक। हामी चाहिँ संसारमा अभिनय गरेर आएको छ, तर कति चाहिँ फेरि भिलेन मनपर्छ नि त होइन? हामी भिलेनको अभिनय चाहिँ गर्नु हुँदैन कि, धेरै चाहिँ भिलेनको अभिनय गर्छौँ, हिरो हुनु मन लाग्दैन है। कसैले भन्छ, के भन्छ भने नि, के भन्छ थाहा, आज यहाँ जवानहरू हुनुपर्थ्यो, कसैले चाहिँ भिलेनै खेल्नु मन, किनकि टक्क डङ हानेको हेर्न पाउँछ अरे कि, अनि अन्तिममा बरु खाएरै मर्ने हो नि भनेर भन्छ, खाएको चाहिँ हुँदैन रहेछ क्या। हिरो जस्तोलाई हान्नु पाउँदाखेरि अब फिल्ममा हान्नु सबैले देख्छ, त्योभन्दा मजा के हुन्छ भनेर भन्छ। त्यसको मतलब के हो भने आज चाहिँ कति चाहिँ भिलेनको अभिनय गर्नु मन लाग्छ होइन? म खाएर ड्रग्स खान्छु, म रक्सी खान्छु होइन, मेरो पर्सनल लाइफ भन्छ नि, यो चाहिँ भिलेनको अभिनय। अब तपाईँलाई कुन चाहिँ मनपर्छ भन्नुहोस् त? हिरो होइन, राजेश दादा मन लाग्छ होइन, सबैलाई दादा भन्नु मन लाग्छ है। अनि जहाँ आँसु छ त्यहाँ हाँसो पनि छ। अनि कतिपटक चाहिँ हामी सङ्घर्ष र युद्धमा हामी थाक्छौँ। तपाईँहरू कतिजना थाक्नु भएको छ? सङ्घर्ष गर्दा थाक्नु भएको छ कि छैन? थाक्नु भएको छ है। हामी युद्धमा कतिपटक थाकी पठाउँछौँ है, तर परमेश्वरले हामीलाई फेरि नयाँ बल दिनुहुन्छ। हामी फुट्दै फुट्दै जान्छौँ, फुट्दै फुट्दै जान्छौँ, हामी थाकेको हुन्छौँ। तर परमेश्वरले चाहिँ के गर्नुहुन्छ? फुटेको बेलामा चाहिँ के गर्नुहुन्छ? परमेश्वरको महिमा खनाउनुहुन्छ। हालेलुया। अनि त्यो भाँडोमा चाहिँ महिमा पोखाउनुहुन्छ। हालेलुया। हामी एकछिन प्रार्थना गरौँ है, आँखा चिम गरेर है। हामी यसरी भन्नेछौँ, प्रभु यो फुटेको भाँडामा तपाईँको महिमा पोखाउनुहोस्। म फुटेको भाँडा हुँ, म फुटेको छु, तपाईँको महिमा पोखाउनुहोस्। आज म धेरैचोटि चोटले भरिएको छु, तपाईँको महिमा पोखाउनुहोस्। यो चोटसँगै तपाईँको महिमा बोकेर म हिँड्न चाहन्छु। हालेलुया। तपाईँ एकछिन प्रार्थना गर्नुहोस्, तपाईँको महिमाभित्र प्रभु म आनन्द पाउँछु। तपाईँको महिमाभित्र आनन्द छ प्रभु। हालेलुया प्रभु, तपाईँलाई धन्यवाद। दिखुरिया बेसे खरे मान्दारमा श्यामान्दारमा खुरिया बेसे खरे मान्दारमा रिखारामा दुरिया रिखारामा दुरिया श्यामान्दारमा। जहाँ महिमा ओर्ली आउँछ त्यहाँ चाहिँ परमेश्वरको उपस्थिति तपाईँले चाल पाउनुहुन्छ। पवित्र आत्मा खनाउँदै हुनुहुन्छ। रिखारामा रमा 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 री रमा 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 शान्दारमा खुरिया बेसे खरे मान्दारमा रिखारामा दारमा सेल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 े री रमा रमा। प्रभु लिनुहोस् यो फुटेको भाँडामा तपाईँ परमेश्वरको महिमा खनाउनुहोस्, पोखाउनुहोस् प्रभु। धन्यवाद, धन्यवाद, तपाईँ परमेश्वरलाई धन्यवाद दिनुहोस्। येशू प्रभुको नाममा आमेन। जो महिमाभित्र जो टुटेको जीवन हुन्छ, चोटले चोटै चोटले भरिएको जीवन जसमा छ, त्यो भित्र परमेश्वरको महिमा हुन्छ। जहाँ परमेश्वरको महिमा हुन्छ, जहाँ परमेश्वरको महिमा पोखिएको हुन्छ, त्यो व्यक्तिले पापलाई पनि बिर्सिएको हुन्छ। अनि पाप पनि उसले चाल पाउँदैन, पाप के हो भन्ने कुरा। संसार अनि शरीरलाई उसले चाहिँ बिर्सेको हुन्छ त्यो व्यक्तिले। हालेलुया।
आमेन।
अनि आज तपाईँ र म चाहिँ पवित्र आत्माले भरिनु खाँचो छ। किन पवित्र आत्मा र अभिषेकले भरिनु हामीलाई खाँचो छ? तपाईँलाई थाहा छ? जो चाहिँ पवित्र आत्माले भरिन्छ नि, पवित्र आत्माले भरिनु चाहिँ रियल परमेश्वरको उपस्थिति चाल पाउनु, परमेश्वरको उपस्थिति चाहिँ चाल पाउँछ। तपाईँहरू यहाँ आराधना गर्न आउनुहुन्छ, तर परमेश्वरको उपस्थिति चाल पाउनु भएन भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने नि, वचनलाई पत्ताएर मात्रै जानु सक्नुहुन्छ तपाईँहरूले। आज धेरैवटा मण्डली वचनलाई पत्ताउँछन्, तर परमेश्वरको उपस्थिति चाहिँ चाल नपाइकन फर्किन्छ। हामी चाहिँ परमेश्वरको उपस्थिति चाल पाउने व्यक्ति हुनुपर्छ। हालेलुया।
रियल परमेश्वर चाहिँ हुनुहुन्छ। आज मेरो आराधनामा मैले प्रार्थना गर्दाखेरि चाहिँ परमेश्वर हुनुहुन्थ्यो, हाम्रो बिचमा बास बस्नु भएको थियो, आउनु भएको थियो भन्ने कुरो चाहिँ चाल पाउनुपर्छ। हालेलुया। हामी अर्को सेसनमा जानेछौँ, एकछिन ब्रेक गरेर अनि 30-35 मिनट चाहिँ हामी गएर कोही तपाईँहरू बाहिरभित्र जानु गर्नु छ भने अहिले टक्कै जानुहोस्। अनि त्यस पछाडि अर्को सेसनमा अब चाहिँ यीशुलाई देख्ने सेसनभित्र जाँदैछौँ है। सरर।
सहनशीलतामा सहभागी छु। परमेश्वरको वचन र येशू ख्रीष्टको गवाहीको खातिर म पात्मोस भन्ने टापुमा थिएँ। प्रभुको दिनमा म आत्मामा थिएँ र तुरहीको जस्तो एउटा चर्को आवाज मेरो पछाडि यसो भनिरहेको मैले सुने।
हुन्छ, हामी यो प्रकाशको लागि चाहिँ प्रार्थना गरौँ न। पवित्र आत्मा तपाईँ बोल्नुहोस्, पवित्र आत्मा अभिषेक गर्नुहोस्, आज चाहिँ ठुलो रहस्यहरू खोल्नुपर्छ, प्रकाश अभिषेकहरू खोल्नुहोस्, रोक्ने कुराहरू तहस नहस बनाउनुहोस्। पवित्र आत्माको आगोद्वारा रेखा प्रभु खोल्नुहोस्, पवित्र आत्मा सम्पूर्ण तरिकाले प्रकाश येशू प्रभुको नाममा, आमेन। तर आज चाहिँ तपाईँले एकदम ध्यान दिएर सुन्नुहोस् है, आज यो प्रकाशको वचन हो है। यूहन्ना भन्ने व्यक्ति को थियो थाहा छ? येशू प्रभुको चाहिँ चेला थियो। को थियो अरे? येशू प्रभुको चेला। तपाईँहरू कसैलाई बाइबल चाहियो भनेदेखि चाहिँ यहाँ भरे गुरुआमालाई भेटेर अनि तपाईँहरू लान सक्नुहुन्छ। यहाँ चाहिँ येशू प्रभुको चेलाहरूमध्ये एउटा यूहन्ना भन्ने व्यक्ति चाहिँ थियो है। अनि ऊ चाहिँ पत्मोस भनिने ठाउँ अहिलेको चाहिँ त्यो सिरियाको नजिकमा पर्छ, त्यो ठाउँमा चाहिँ उसलाई जेलमा लिएर गएको थियो। प्रभुको निम्ति उसले सुसमाचार प्रचार गरेका। प्रकाश भनेको सबैभन्दा अन्तिम पुस्तक हो, सबैभन्दा अन्तिममा पर्छ, सबैभन्दा अन्तिम भन्ने प्रकाशको पुस्तक छ, त्यसको एक अध्याय है। अनि त्यहाँ चाहिँ उसलाई चाहिँ कैदमा चाहिँ उसलाई थुनेर राखेको थियो। त पत्मोस भन्ने ठाउँ चाहिँ यस्तो हो कि तपाईँले कतिले सुन्नुभएको छ क्युबा भनेको, क्युबा देश भनेको सुन्नुभएको छ है? त्यो क्युबा भन्ने देश चाहिँ पहिला चाहिँ आतङ्कवादीहरू थिए नि, हौ त आतङ्कवादीहरूलाई चाहिँ क्युबा भन्ने देशमा लगेर अमेरिकाले राख्थ्यो कि अमेरिकाको विरुद्धमा आतङ्क मचाउनेहरूलाई त्यहाँ चाहिँ। अनि त्यो ठाउँ चाहिँ क्युबा भन्ने यस्तो ठाउँ कि त्यहाँको जेल चाहिँ कोही पनि मान्छे छैन, कोही पनि मान्छे हुँदैन। कहाँ कहाँ जेलबाट जेल, जेलबाट म यहाँ छु आउँदैन, जेलबाट जेल, जेलबाट जेलभित्र कहिले पनि त्यो मान्छेको अनुहारै देख्न पाएन थियो। त्यो भित्र जाने जेलमा जाने मान्छेहरूले चाहिँ बोली नै हराउँथे अरे, बिर्सी पठाउँथे, कोसँग कुरा गर्ने, कतिखेर भात लिएर कति दिनमा आएर लिएर खुवाउने। अनि यस्तो ठाउँ हो कि त्यो चाहिँ जो चाहिँ मान्छे त्यत्तिकै डिप्रेसन भएर मर्थे है। अनि यो पत्मोस भन्ने ठाउँ पनि त्यस्तै ठाउँ थियो। त्यसलाई चाहिँ इसाईहरूलाई लगेर चाहिँ त्यो ठाउँमा लगेर चाहिँ सताउने ठाउँ है। सुन्नुहुँदैछ? एकदमै इसाईलाई लगेर चाहिँ कोच्ने ठाउँ पत्मोस भन्ने टापु भन्ने कोही पनि मान्छे नजाने, कुराकानी पनि गर्न नपाउने ठाउँ। त्यस्तो ठाउँमा चाहिँ यूहन्नालाई चाहिँ लगेको छ। अनि यूहन्ना भनेको चाहिँ प्रभु यीशु सँगै कुरा गर्ने व्यक्ति, शारीरिक रूपमा पनि सँगै कुरा गर्ने व्यक्ति। त्यहाँ चाहिँ एउटा अचम्म प्रकारले उसको जीवनमा चाहिँ नयाँ घटनाहरू घट्न सुरु हुन्छ। पहिला चाहिँ के हुन्छ नि, प्रभुको दिनमा म आत्मामा थिएँ र यसो भन्ने तुरैको जस्तो ठुलो आवाज मेरो पछितिर सुने। आवाज चाहिँ तुरै, तुरै भनेको चाहिँ यस्तो भन्दा त्यो चाहिँ लामो खालको। अब हेर्नुहोस् है, सुन्नुभयो? यस्तै आवाज चाहिँ पछिबाट सुन्छ यूहन्नाले। हेर्नुहोस् है, अनि उसलाई कति अचम्म लाग्छ है, कहिले पनि नसुनेको यस्तो आवाजहरू सुन्छ, त्यो पनि कहाँबाट? पछिबाट चाहिँ उसले सुन्छ।
अनि यो यूहन्ना भनेको चाहिँ चेलाहरूमध्ये चाहिँ मलाई लाग्छ सबैभन्दा शक्तिशाली चेला हो भनेर मलाई भन्नु मन लाग्छ। किन भन्नुहोस् त? किनभने नि प्रकाशको पुस्तक लेख्ने, यता सुसमाचारको यूहन्नाको पुस्तक लेख्ने व्यक्ति पनि त्यही हो र प्रकाशको पुस्तक लेख्ने व्यक्ति पनि त्यही हो। प्रकाशको पुस्तक चाहिँ सुरु र अन्तको, अब हुन आउने नयाँ युगको कुराहरू, नयाँ स्वर्ग कस्तो हुन्छ, त्यतिखेर मानिसहरू कस्तो हुन्छ, त्यतिखेर विश्वास नगर्ने मान्छे कस्तो हुन्छ, विश्वास गरेर पतन हुने मान्छेहरू कस्तो हुन्छ, सबै कुरोको दर्शन देख्ने व्यक्ति यूहन्ना। अनि त्यो कहाँ थियो, कस्तो अवस्थामा, कष्टको बेला भन्नुहोस् त, चोटै चोट लागेको छ। हालेलुया। चोट लागेको अवस्थामा छ त्यो यूहन्ना, कोही पनि छैन आफन्तहरू, त्यस्तो भित्र थुनेर राखेको ठाउँमा कति पीडा थियो होला। यतापट्टि अघि हामी युसुफको जीवनलाई हेर्दै थियौँ नि, युसुफको जीवन पनि चोटै चोटले भरेको बेला महिमा पोखिराखेको थियो। अनि यहाँ पनि यूहन्नाको जीवनमा पनि चोटै चोटले भरेको क्युबा जस्तै एकान्तको पत्मोस भन्ने त्यो टापुभित्र लगेर राख्दाखेरि चाहिँ एक्लै प्रार्थना गर्थ्यो होला, प्रभुसँग सङ्गति गर्थ्यो र कति रोयो होला, उसलाई कति कुर्थ्यो होला, कति सताउँथ्यो होला, तर त्यतिखेर परमेश्वरको महिमा पोखिएको थियो।
आमेन।
त्यही परमेश्वरको महिमा पोखिएको कारणले चाहिँ यहाँ के गर्छ भने नि ऊ चाहिँ आत्मामा जान्छ। सुरुमा पढिदिनुहोस् त के भनेर रहेछ 10मा।
प्रभुको दिनमा म आत्मामा थिएँ र तुरहीको जस्तो एउटा चर्को आवाज मेरो पछाडि यसो भनिरहेको मैले
हुन्छ, धन्यवाद। आत्मामा हेर्नुहोस् है, आत्मामा भन्नुहोस् त, ऊ चाहिँ आत्मिक संसारमा गयो।
आत्मामा।
कस्तो भयो भने नि, यो कस्तो भयो भन्नुहुन्छ भने नि, अब एउटा यस्तो भन्दा अगाडि चाहिँ उसको कस्तो जीवन थियो? शारीरिक जीवन थियो। शारीरिक जीवन हेर्नुहोस् है, शारीरिक जीवन भनेको भर्खरै यस्तो गर्ने शारीरिक जीवन। यूहन्ना यस्तो जीवन चल्दा चल्दै झ्याप्पैसँगले आत्मिक, यो चाहिँ शारीरिक जीवन, आत्मिक जीवन चाहिँ यसरी चाहिँ अन भइदियो। हालेलुया। शारीरिक जीवन चाहिँ स्विच अफ भयो, तर आत्मिक जीवन चाहिँ अन भएको छ। हालेलुया। जब आत्मिक जीवन अन भयो नि, अनि यूहन्नाले चाहिँ दर्शन देख्न थाल्यो।
आमेन।
आज तपाईँ र म नि स्वर्गको दर्शन देख्नलाई कति भन्छ, ए नाटक भन्छ नि। स्वर्गको दर्शन देख्नलाई, हामी आत्मिक जीवन देख्नको लागि, आत्मिक कुराहरू, आत्माको संसार देख्नको लागि चाहिँ शारीरिक जीवन चाहिँ अफ हुनुपर्छ। शारीरिक जीवन चाहिँ के हुनुपर्छ? अफ हुनुपर्छ। जब उसको जीवन त्यस्तो कष्टभित्र थुनिएर बसेको बेला चाहिँ त्यतिखेर के हुन्छ? शारीरिक जीवन अफ भएर चाहिँ आत्मिक जीवन अन हुन्छ।
आमेन।
जब आत्मिक जीवन अन भएको बेला चाहिँ उसले के देख, आवाज सुन्न थाल्यो पहिला चाहिँ। हालेलुया। अनि 12बाट हेर्दै जानुहोस् त, त्यस पछाडि के हुन थालेछ?
मसँग बोल्नेलाई हेरौँ भनेर म पछि फर्केँ। फर्केर हेर्दा सातवटा सुनका सामदान र सामदानहरूका माझमा मानिसको पुत्र जस्तै पाउसम्मै पोसाक लाउनु भएको र छातीमा सुनौला चौरा फित्ता लाउनु भएको एकजनालाई मैले देखेँ।
आमेन, आमेन भन्नुहोस् त।
आमेन।
आत्मिक जीवन चाहिँ आत्मिक आँखा अन हुँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ हेर्नुहोस् है। कसलाई देख्यो अरे उसले? हेर्नुहोस् है। अनि मानिस अनि मसित बोल्ने आवाजलाई हेर्नलाईको निम्ति म पछिल्लोतिर फर्केँ। अनि फर्केपछि मैले 7वटा सुनका समाधान देखेँ। 7वटा समाधानको बिचमा मानिसका पुत्र जस्तै एकजनालाई देखेँ, जसले पाउसम्म पुग्ने पोसाक पहिरिनु भएको र छातीको वरिपरि सुनौलो पेटी बाँध्नु भएको थियो। यो चाहिँ कसलाई देखेको भन्नुहोस् त?
प्रभु येशूलाई।
कसलाई रे?
प्रभु येशूलाई।
ल हेर्नुहोस् है, आज चाहिँ हामी यति गहिरोमा जान्छौँ कि प्रकाशभित्र।
यीशु प्रभुलाई 3 वर्षसम्म त्यही यूहन्नाले शारीरिक आँखाले हेर्दाखेरि कस्तो देख्थ्यो भन्नुहोस् त?
साधारण।
साधारण मान्छे देख्थ्यो। हेर्नुहोस् है, यहाँ कति गहिरो कुरा छ। त्यही यीशु हुनुहुन्छ, तर जब आत्मिक आँखा खुलोपछि नि त्यही यीशुलाई, यीशु प्रभुको डिजाइन कस्तो देख्न थाल्यो? कस्तो? 13मा पढिदिनुहोस् त कसैले।
र समाधानहरूका माझमा
र समाधानको माझमा
मानिसका पुत्र जस्तै पाउसम्मै पोसाक लगाउनु भएको र छातीमा सुनौला चौडा फिता लगाउनु भएको एकजनालाई मैले देखेँ।
एकजनालाई मैले देखेँ। 14 पढिदिनुहोस् त।
उहाँका शिर र केश ऊन जस्तै सेता र हिउँ जस्तै सेता थिए। उनका आँखा आगोको ज्वाला जस्तै थिए।
आँखा पनि आगोको ज्वाला जस्तो, अनि कपाल चाहिँ कस्तो थियो अरे?
ऊन जस्तो
ऊन जस्तो सेतो टल्केको। तर हिजो चाहिँ युसुफको छोरा त हो नि भनेर शारीरिक आँखाले हेरिराखेको थियो। जब आत्मिक आँखा खुलोपछि त्यही यीशु नै हुनुहुन्थ्यो। सृष्टिभन्दा अगाडि पनि प्रभु यीशु त्यस्तै हुनुहुन्थ्यो। सृष्टि गर्दै तपाईँ र मलाई बनाउँदा, आदम र हव्वालाई बनाउँदा यीशु त्यस्तै हुनुहुन्थ्यो। वास्तवमा उहाँ संसारमा आउँदा पनि त्यस्तै हुनुहुन्थ्यो। तर यहाँ के भयो नि, शारीरिक आँखाले हेर्दाखेरि यीशु प्रभुलाई सिम्पल व्यक्ति देख्छ शारीरिक आँखाले। जसको आत्मिक आँखा खुल्छ नि त्यतिखेर मात्रै यीशु प्रभुलाई भयानक देख्न थाल्छ। बुझ्नुभयो? आज मानिसले किन पाप गर्छन् भन्नुहोस् त? तपाईँ र मैले यीशु प्रभुलाई विश्वास गरेका छौँ त मानिसले फेरि किन पटक पटक पाप गर्छ? आत्मिक आँखाले देखेको छैन। हामी 17 पदमा हेर्दै एकपल्ट पढ्न हेरौँ अनि फेरि फर्केर यता आउँ। त्यसकै 17 पदमा पल्टिदिनुहोस् त।
जब मैले उहाँलाई देखेँ तब म मरेतुल्य भएर उहाँको पाउमा परेँ, तर उहाँले आफ्नो दाहिने बौली यसो भनेर म माथि राख्नुभयो।
हुन्छ, टिभीएसबाट कसैले पढिदिनुहोस् त।
अनि जब मैले उहाँलाई देखेँ तब म मुर्दा झैँ उहाँका पाउमा पछारिएँ।
उहाँको पाउमा चाहिँ कसरी पल्टेछ भन्नुहोस् त? मुर्दा जस्तो भुलुङ्गै पस्यो। जब नि आत्मिक आँखाले प्रभु यीशुलाई देख्छ नि, त्यो व्यक्ति चाहिँ तपाईँको मुर्दा जस्तो पल्टिन्छ। त्यो व्यक्तिले कहाँ पाप गर्न सक्छ? आज चाहिँ विश्वासीहरूले किन पाप गरेको रहेछ भन्नुहोस् त? किनकि आत्मिक आँखाले प्रभु यीशुलाई देख्नै सकेको छैन। बुझ्नुभयो त? जब आत्मिक आँखा अन हुन्छ नि, भर्खरै तपाईँले यहाँ के देख्दै हुनुहुन्छ, सबै अँध्यारो देख्नुभएको थियो। आत्मिक आँखा खुलोपछि ल म तपाईँलाई उदाहरण दिन्छु, हेर्नुहोस् है, उदाहरण। ल हेर्नुहोस् है, आत्मिक आँखा खुल्न साथै ल हेर्नुहोस् न, कुन कलर आयो भन्नुहोस् त? हजुर, ल आत्मिक आँखा खुल्दा कति फरक हुँदछ। भर्खरै कस्तो थियो? कसैले ल अफ गरिदिनुहोस् त। आत्मिक र शारीरिक आँखा। ल हेर्नुहोस्, एकछिन नखोल्नुहोस्। ल हेर्नुहोस् त, देख्नु त देख्यो नि, यहाँ केही पनि खासै बहुमूल्य जस्तो देख्दा देख्नु चाहिँ देख्यो। यीशु प्रभु त यीशु प्रभु नै हो, तर बाहिरी आँखाले हेर्दाखेरि, शारीरिक आँखाले हेर्दाखेरि सिम्पल देख्यो। अन गरिदिनुहोस् त, फेरि पनि अफ गरिदिनुहोस्। कति फरक देख्नु। आत्मिक आँखा र शारीरिक आँखा देख्नु त यीशु प्रभुलाई नै देखेको, त्यही यूहन्नाले के गरिरहेको थियो भने नि, यीशु प्रभुसँग चाहिँ खास अरेस लागेर यसरी लारे पल्टेको भन्छ नि, लारे पल्टेर बसेको मान्छे। तर जब चाहिँ आत्मिक आँखा खुल्छ नि, यीशु प्रभुको सामु ढुक्कै ढल्छ। हालेलुया।
आमेन।
बुझ्नुभयो त? आत्मिक आँखा र शारीरिक आँखा बुझ्नुभयो? भर्खरै शारीरिक आँखाले यस्तो खालको देख्दैन थियो, कहिले पनि नदेखेको मान्छेले नि यो के अरे लाइटलाई देख्यो भने के भन्छ भन्नुहोस् त? वाह मात्रै होइन नि, मलाई अस्ति भन्दा 1.5 लाख त पर नै होला भन्दै। सोलुमा कहिले पनि ऊ नदेखेको अरे, हप्सीलाई नदेखेको अरे। अनि जङ्गलमा चाहिँ एउटा हप्सी नै आएछ र शेर्पेन त बेहोस भएर भारी कहिले पनि नदेखेको। साउदी अरबमा तपाईँको त्यहाँ त कालो त बुर्का लाएर यसरी आउँदैछ परबाट, यस्तो यस्तो गर्दै आयो, म त दौडेर आएँ, साँझ परेको थियो, बत्ती बलिरहेको छ, यस्तो गर्दै आउँछ, दौडेर आएर हेर्दा के पर्यो के देख्नु, कालो छ मुखुट्टा यस्तो यस्तो गर्छ भनेर खुट्टा पनि देखिनँ कि जम्मै छोपेको रहेछ। अनि पर बाटोबाट त यसो गर्दै आउँछ, मोटी रहेछ क्या त्यो मुसलमानहरू त्यस्तो यसो मात्रै गरेको देखेँ क्या, म त भागेर माथि गएँ है। कहिले पनि नदेखेको कुराहरू देख्दाखेरि यस्तो देख्दाखेरि छक्क पर्छ। त्यही यूहन्नाको आँखाले हेर्दाखेरि यीशु प्रभुलाई कतिपटक जिस्किएको थियो होला, तपाईँ त प्रभु पनि कति रिसाएको थियो होला। जब नि आत्मिक आँखा खुलेर यीशु प्रभुलाई देख्छ नि, अनि यूहन्ना चाहिँ ढल्छ, पाउमा पर्छ। हालेलुया। आत्मिक आँखा चाहिँ हाम्रो अन हुनुपर्छ। हालेलुया। अनि यहाँ चाहिँ शरीरबाट आत्मामा सरेको, ट्रान्सफर भएको कस्तो दामी कुरा। हामी कहीँ कतिको आत्मामा शरीरबाट ट्रान्सफर भएको छौँ। कहिलेकाहीँ हामी ट्रान्सफर हुन्छौँ, तर तपाईँहरू कहिलेकाहीँ कहिले पनि हुनुभएको छैन, कहिलेकाहीँ ट्रान्सफर हुनुभएको छ तपाईँहरू आत्मामा? हेर्नुहोस् है, एउटा गजबको कुरो के छ भने आत्मामा हामी ट्रान्सफर हुँदाखेरि नि, आत्मिक आँखा खोल्दा नि रियलिटी साँचो कुरो चाहिँ फेरि त्यो आत्मिक जीवन नै देख्छौँ। अनि फेरि एकछिनमा शारीरिक आँखा खोल्दाखेरि फेरि त्यो त सपना जस्तो लाग्छ, हो कि होइन भन्नुहोस् त? यतापट्टि सपना हुन्छ, आत्मिक आँखा खुल्दाखेरि शारीरिक आँखा सपना हुन्छ। तपाईँको घरको त्यो गोरुहरू, कुखुरा पम्पहरू सबै सपनामा जान्छ। आत्मिक आँखा र शारीरिक आँखा है, जब नि शारीरिक आँखा खोल्दाखेरि फेरि उतापट्टि चाहिँ सपना हुन्छ। हेर्नुहोस् है, यूहन्नाको जीवनमा मान्छे त्यही हो, त्यही चेला हो, त्यही प्रभु यीशु हो। हिजो उसले भेटेको यीशु प्रभु त्यही नै हुनुहुन्थ्यो, तर आत्मिक आँखाले हेर्दाखेरि देखेको यीशु चाहिँ अर्को रहेछ। यदि संसारमा आज यीशु प्रभुलाई शारीरिक आँखाले होइन आत्मिक आँखाले हेऱ्यो भने कसले पाप गर्न सक्छ होला? यसभित्र तपाईँहरूको बिचमा म मिठो कुरा म भन्छु, अझै शक्तिशाली कुराहरू म भन्नु मन लागेको छ, त भनौँ। आज संसारको आँखाले हेर्दाखेरि तपाईँ र मलाई केही पनि देख्दैन, तर आत्मिक आँखाले हेर्दाखेरि ओके अहिले नदेखिन्, तर आत्मिक आँखाले जुन दिन स्वर्गमा जान्छौँ नि, तपाईँ र म भयङ्कर हुन्छौँ।
आमेन।
हेर्नुहोस्, धेरैजनाको शिर झुक्छ त्यतिखेर। तपाईँको सामु जसले संसारको मान्छेले अथवा कसैले तपाईँलाई होचाएको छ भनेदेखि नि, तपाईँ चोटले भरिएको महिमा बोक्ने व्यक्ति हुनुहुन्छ भने एक दिन स्वर्गीय राज्यमा पुग्दाखेरि माथिल्लो स्थानमा उचालिएको व्यक्ति हुनुहुन्छ तपाईँ। त्यतिखेर त्यो व्यक्ति त लज्जित हुन्छ। अनि यहाँको मानिसहरूले हामीलाई हेर्दाखेरि सिम्पल व्यक्ति, चाराने, रुमाले भनौँ। यहाँ चाहिँ रुमालेको चलन छ। रुमाले भने के हो थाहा छ? यो टक्क रुमाल जस्तो परेको जग्गामा हामी बाहिरबाट आएको बस्ने चाहिँ रुमाले रे। कस्तो दामी नाम त मेरो, मलाई रुमाले भनेको चाहिँ मनपर्छ, चाराने भनेको चाहिँ मन पर्दैन। रुमाले रे टक्क परेकोमा बसेको रहेछ नि त है। तर एक दिन तिनीहरू पनि प्रभु यीशुको सामु जान्छ अनि हाम्रो सामु उनीहरू लज्जित हुन्छ। यहाँको वैभव बोकेर लान सक्दैन, तर हामी चाहिँ वैभव बोकेको व्यक्ति चाहिँ वैभवमा हुन्छौँ त्यो ठाउँमा। हालेलुया, आमेन। छक्क पर्छ। कतिले हामी जाँदाखेरि उनीहरूले चिन्दैन नि, छक्क पर्छ। ए बहिनी तपाईँले छोडिदिनु, हाम्रो भाइहरूले नै लाने, आमस भाइले अनुशासनमा राख्नु ल। त्यो भाइले तपाईँ वचन सुन्नुहोस्, टेन्सन नलिनु। तारा बहिनी टेन्सन, आमस भाइले अनुशासनमा राख्नुहुन्छ, बहिनी पनि वचन सुन्नु, ठिकै छ। ज्ञानी भएर बस्छ है, है नदेखि यता लिएर आउनु। त्यस कारणले हामी चाहिँ आत्मिक जीवनमा चाहिँ के हुनुपर्छ? चोट्नै चोट्नै लागेको व्यक्तिहरू चाहिँ के हुन्छ? के हुन्छ भन्नुहोस् त? त्यहाँ चाहिँ महिमित हुन्छ। हालेलुया। अहिले पत्ताको छैन नि त हामीलाई मान्छेले है। आत्माको संसारमा बस्न साथै भयङ्कर कुराहरू देख्न थाल्छ, स्वर्ग देख्न थाल्छ, न्यायको दिनको कुराहरू देख्न थाल्छ है, अचम्म देख्न थाल्छ। आत्मिक आँखाले हेर्दाखेरि स्वर्ग त कस्तो रहेछ। मैले अहिलेसम्म स्वर्गको केही भाग मात्रै देखेको छु, तर के भएको छ अहिले मन्ट होला है, कुरा बुझ्नु होला है। यसो गर्छु ल, म धेरै भने आफ्नै मान्छे के गर्नु है, आफ्नो मान्छे आफ्नै हुन्छ। तर ए मैले कुरो बुझेँ, तपाईँले मलाई महिमा पकाउनु खोज्नु भएको रहेछ। आफ्नो मान्छेले चोर दिन्छ नि त, महिमा पोखियोस् गुरुबाला भनेर रहेछ। ठिकै छ त्यो पनि महिमा पोखाउने कुरा है। अनि आवाज सुन्छ त्यहाँ, हेर्नुहोस् है, आत्मिक संसारमा पस्न साथै आवाज सुन्छ, त्यो पनि कस्तो रे? तुरहीको जस्तो है। अनि यो चाहिँ कस्तो भन्नुहुन्छ नि, मैले हिजो कल्पना गर्दै थिएँ, प्रभुसँग सङ्गति पनि गर्दै थिएँ, रुँदै पनि थिएँ प्रभुसँग। यो चाहिँ नि अब हामी यता पनि यता पनि यता पनि सिसी क्यामेरा छ। सिसी क्यामेरा मैले यो मोबाइलबाट फर्काउन सक्छु, ऊ त्यता त्यता जानुभयो भने तपाईँहरू जताको सिसी क्यामेरा त्यतै फर्किन्छ। म घरबाट पनि कहिलेकाहीँ यतातिर हेर्छु, यतातिर पनि हेर्छु होइन, रातितिर सिसी क्यामेरामा कोही मान्छे आएको छ कि भनेर कतातिर फर्काउनु मन लाग्यो मोबाइल यस्तो गरेर म फर्काइदिन्छु। आज तपाईँ र मेरो नि आत्मिक जीवन, आत्मिक आँखालाई चाहिँ शारीरिक आँखातिर फर्काउन सकिने रहेछ। सिसी क्यामेरा त्यतिकै बनेको होइन रहेछ। शारीरिक आँखालाई आत्मिक आँखातिर फर्काउन सकिन्छ, आत्मिक संसारतिर। यो चाहिँ संसारतिर फर्काउने, शारीरिक भौतिक संसारतिर फर्काउने कि आत्मिक संसार? जब आत्मिक संसारतिर नि हामी फर्काउँछौँ नि, प्रकाशहरू देख्न थाल्छ, स्वर्गको कुराहरू देख्न थालिन्छ, येशू प्रभुलाई हामी भेट्न थाल्छ, स्वर्गको दूतहरूलाई हामी भेट्न थाल्छौँ, देख्न थाल्छौँ। हालेलुया।
आमेन।
तपाईँ कतिजनाले स्वर्गको दूत देख्नु भएको छ? दुईजनाले देख्नुभयो, कतिले सपनामा देख्नुभयो है स्वर्गको दूतहरूलाई। मैले पनि योदेखि मुनि मात्रै देखेको छु स्वर्गको दूतलाई। भयङ्कर कति ठुल्ठुलो त्यो खुट्टाहरू है, अनि यस्तो लगाएको पोखरामा 2019मा। यो चाहिँ आत्मिक आँखा खुल्दाखेरि, हालेलुया, त्यो सिसी क्यामेरा नि अब त्यसलाई यसरी फर्काएर भित्र पनि ल्याउन सकिन्छ। भित्र चाहिँ किन फर्काउनु र होस् होला। हालेलुया। यस्तै हामी आज भौतिक संसार मात्र देख्ने होइन, तर आत्माको संसार देख्ने चाहिँ व्यक्ति हुनुपर्छ। आमेन।
आमेन।
यो चाहिँ कसले देख्छ? नयाँ जन्म पाएको व्यक्तिहरू। तपाईँहरू अलिक सिरियस हुनुभएको छैन। हेर्नुहोस् है, आज चाहिँ खास मेरो उद्देश्य के थियो भने प्रभु येशूलाई देख्नुपर्छ भन्ने उद्देश्य लिएर तपाईँहरूको बिचमा लिएको थिएँ। तपाईँहरूको सिसी क्यामेरा अर्कोतिर फर्काउनु भयो। अनि त्यो सिसी क्यामेरामा पनि तपाईँ हेर्नुहोस् त, त्यहाँ पनि आँखा जस्तो छ नि, त्यो बाहिर गएर हेर्नुहोस् त। तपाईँहरू यो पनि सिसी क्यामेरा हो। तपाईँहरू सिसी क्यामेरा यता उता कसले चलाइरहेछ? सिसी क्यामेरा जस्तै यहाँ मोबाइलमा पनि रिमोट गर्नु छ, तपाईँहरूलाई कुनै रिमोट लागेको छ क्या? पिसाब फेर्नु पनि अघि नै दिएको त मैले त, सबै कुरो भएको होइन र। अब आज तपाईँले चाहिँ लामो समय लिने छैन, तर आज तपाईँले यीशुलाई देख्नुहोस् भन्ने मेरो उद्देश्य हो।
आमेन।
तपाईँले मान्छे यीशुलाई भेट्नुपर्छ छोटो समयमा।
आमेन।
हालेलुया, हालेलुया, हालेलुया। आज नयाँ जन्म पाएको व्यक्तिले चाहिँ शारीरिक लौकिक संसारलाई आत्मिक संसार देख्छ। हालेलुया। आत्माको संसार चाहिँ हामी देख्छौँ। त्यस कारणले भजन सङ्ग्रह 91 को 3 पदले भन्छ, गुप्त स्थानमा जो परम प्रभुको गुप्त स्थानमा बास गर्छ भनेको तपाईँले पढ्नु भएको छ। अब हेर्नुहोस् है, यो आत्मिक संसारको बारेमा अलिकति म खोतलिदिन्छु है त। गुप्त स्थान भनेको चाहिँ के भने नि, पावल र सिलास अनि यूहन्ना, पावल र सिलास पनि गुप्त स्थानभित्र गएको थियो। गुप्त स्थान भनेको कस्तो? पावल र सिलासलाई चाहिँ भोलि उनीहरूलाई मृत्युको सजाय दिँदै थियो अथवा के गर्दै थियो, मार्दै थियो। तर पावल र सिलासले के गर्छ? ढुक्कसँगले आराधना गरिराखेको छ। यूहन्ना पनि एक्लो अवस्थामा छ, तर कस्तो दामी तरिकाले उसले चाहिँ आराधना गरिराखेको छ, किनकि ऊ चाहिँ गुप्त स्थानमा पसेको थियो। गुप्त स्थान भनेको के रहेछ त बुझ्नुभयो त? गुप्त स्थान भनेको चाहिँ आत्मिक आँखा खुलेर आत्मिक संसारभित्र पसेको व्यक्ति। हालेलुया। आत्मिक संसारभित्र पसेको व्यक्ति। तपाईँलाई थाहा छ, मैले कतिजना आज तपाईँहरूलाई मैले अगमबानी गर्दाखेरि पुरा भएको छ नि, यस्तो हुँदैछ। जस्तै फर इक्जाम्पल जोनाको लागि, होइन, जोनाको लागि यस तिम्रो के हो 2-3 भनेको थिएँ कि 2 भनेको थिएँ? 2-3, यति मात्रै गडबड छ है, है ती पश्चाताप गरेर त पनि फाइनल हुन्छ भनेको उसको ठक्कैसँगले के भयो, 100मा 100 आयो। हाम्रो बिबिसा भान्जीको मामा आमस भाइ सरर पासपोर्टहरू डकुमेन्टहरू मेरो मेसेन्जरमा पठाउनु भएको थियो। अनि मैले चाहिँ भाइको त जति डकुमेन्ट आयो, भाइ तपाईँको भिसा लाग्छ। ल हेर्नुहोस् है, अब कति अप्ठ्यारो कुरा, भनौँ कि नभनौँ, भनौँ कि नभनौँ, युरोपको भिसै दिँदैन, अप्ठ्यारो कुरा छ। अनि पास्टरमा म चाहिँ अब इन्टरभ्यूमा जाँदैछु, उहाँले डकुमेन्ट पठाउन साथै त्यो म आत्मिक संसारभित्र पसिसकेको थिएँ, म थाहा भइसक्यो कि यो मान्छेको भिसा लाग्छ। तर फेरि मेरो फेरि परमेश्वरले बाहिर शारीरिक आँखा पनि दिनुभएको छ, विवेक पनि दिनुभएको छ। मलाई डर लाग्दा लाग्दै तपाईँको भिसा चाहिँ लाग्छ, अभिषेक पुगिसक्यो, भइसक्यो नभन्दै 13 जनामा 2 जनाको मात्रै भिसा लाग्यो। भाइको ठक्कै भिसा लाग्यो, पोल्यान्ड जानुभयो। म फ्रान्स आर्मीमा जाँदैछु, पास्टरमा प्रार्थना गर्नु। मैले फर्स्ट टाइम भने तपाईँको अहिले मिसन पुरा हुँदैन, अहिले नजानुहोस् भने। उहाँ फ्रान्स आर्मीमा जानुभयो, नभन्दै फेल भएर आउनुभयो। फेरि नेक्स्ट टाइम पनि उहाँले प्रार्थनाको लागि अनुरोध गर्नुभयो, अब चाहिँ तपाईँ एक महिना पछाडि चाहिँ तपाईँ जानुहोस्, किनकि म आत्मिक संसारभित्र चाहिँ मैले त्यहाँ देख्दै थिएँ, अब जानुहोस् भनेर भन्यो। अनि भाइ त्यो पछाडि चाहिँ जानुभयो। गएपछि 6 महिना 7 महिनासम्म कुराकानी नै छैन, कहाँ गयो कहाँ गयो नभन्दै उहाँ पास हुनुभएछ। अनि त्यस पछाडि उहाँ फ्रान्स आर्मीमा भर्ती भइसकेपछि यस पास्टर बाबु म आएँ, म पास भएँ, सबै कुरा म त अहिले त के भन्छ ट्रेनिङ पनि सिद्धाएर म तपाईँसँग कुरा गर्दैछु। तपाईँले पहिला अगमबानी गरेको र तपाईँ र मैले कुराकानी गरेको त्यो म्यासेज मलाई पठाउनुहोस् न भनेर भन्यो। अब त्यो सबै त्यो उहाँको फेसबुक नै हराएको रहेछ, फ्रान्स आर्मीमा गएपछि डिलिट गरिदिँदो रहेछ। मलाई यति गाह्रो पऱ्यो कि त्यो खोज्नलाई। अनि कान्छी छोरीले कहाँ कहाँबाट बल्ल बल्ल खोजेर अनि मैले पठाइदिएँ। मैले त अगमबानी बोलेको कुराहरू, मैले लेखेको कुराहरू अहिले पनि उहाँसँग सुरक्षित छ। हालेलुया, आमेन। आत्मिक संसारभित्र पसेपछि चाहिँ कतिजना तपाईँहरूलाई चाहिँ यो कुरा भनौँ भनौँ देख्नुहुन्छ नि आत्माको कुरा, कतिजनाले त देख्नु भएको छ, चाल पाउनु भएको छ। हालेलुया। यस, यो चाहिँ के हो त? आत्मिक संसारभित्र पसेको। हालेलुया। मलाई लाग्दैछ अब हाम्रो भाइकाजीहरूको पनि हुनुपर्ने हो, बिचमा मात्रै गडबड भएको छ, एकपटक 3 दिन 4 दिन गडबड भएको छ। नदेखि भाइकाजीले मेरो हातमा पैसा लिएर दियो, हामी इन्डिया जाँदैछौँ, प्रार्थना गरिदिनुहोस् भन्दाखेरि स्वाट्ट आत्मिक संसारभित्र जाँदाखेरि त्यहाँ चाहिँ खुलिराखेको थियो क्या। अब मलाई यो भन्नलाई मलाई डर लागिराखेको छ, तर पनि म बोल्छु। वास्तवमा त्यो पैसाले चाहिँ काम हुन्छ भनेर माथिबाट आत्मिक संसारबाट चाहिँ कन्फर्मेसन आइसकेको छ।
आमेन।
अब यो हप्ता चाहिँ आउँदो हप्ता चाहिँ दुईजनाको फाइनल हुने समय हो ग्रिसको भिसा।
आमेन।
अब भोलि आइतबार, पर्सि सोमबार। हामी सबैले प्रार्थना गरौँ, परमेश्वरको दासले बोलेको कुरा करारमा चाहिँ परमेश्वरले भङ्ग गर्नुहुने छैन।
आमेन।
परमेश्वर बोल्नुभएको यो पुरा हुनै पर्छ।
आमेन।
किन नभएको भए म बोल्दिनँ थिएँ, चाल पाएकै कुराहरू पनि। हालेलुया।
आमेन।
90%, 85 देखि 90% चाहिँ मैले चाल पाएकै कुरा हो। आत्मिक संसारभित्र चाहिँ जाँदाखेरि चाल पाउने कुराहरू। हालेलुया।
आमेन।
पावल र सिलास पनि चोटै चोटले भरेको व्यक्तिहरू है, तर उनीहरू पनि आराधना गरेर रमाइराखेका छन्। किन भने उनीहरू पनि सेक्रेट प्लेसभित्र थियो, गुप्त स्थानभित्र तिनीहरू पसेका थिए, डर हुँदैन त्यतिखेर चाहिँ। अनि त्यतिखेर नि जो चाहिँ आत्मिक संसारभित्र बस्छ नि, हामी धेरैजनाले चाहिँ के गर्न खोज्छौँ भने नि भौतिक संसारबाट हाम्रो समस्याको समाधानहरू खोज्छौँ। तर जब हामी तपाईँ र मैले आत्मिक संसारभित्र पस्छौँ नि, हाम्रो समाधान चाहिँ आत्मिक संसारबाट आउँछ। आत्मिक संसारबाट समाधान हुनु थाल्छ। हालेलुया। हाम्रो बिचमा पनि भर्खरै पृथ्वी नातिनी अहिले कोरिया गएको छ, उसको लागि मैले जहिले पनि कन्फर्म भन्थेँ, किनकि आत्मिक संसारबाट कन्फर्म गरेर आएको थियो, सियर हो भनेर भनेको, सियर हो। तर यतापट्टि पढाइ चाहिँ फेरि इङ्ग्लिस मिडियममा छैन। हेर्दाखेरि चाहिँ यता हेर्दाखेरि त पास गर्ला जस्तै छैन, ऊ त सरकारी पढेर आएको, आइएल्समा त नम्बर आउँदैन, सियर हो। अनि एक दिन चाहिँ अभिषेकले भरेर आएछ, अब यसपालि मलाई प्रार्थना गरिदिनुहोस् चुचु भनेर भन्छ। प्रार्थना गरेँ, ऊ पनि अभिषेकमा थियो, यसपालि सियर, अभिषेकमै गएर 5.5 लिएरै छाड्यो।
आमेन।
अब यसको अर्थ के हो भने तिम्रो कोरियाको भिसा सियर हो, नभने कोरियाको भिसा पनि सियर हो। सियर यो चाहिँ आत्मिक संसारबाट के भएको नि, हाम्रो समस्या चाहिँ समाधान भएको। शारीरिक कुराबाट मैले कहिले उसको लागि पैसा खोजिदिनँ, पैसाको लागि कुरा पनि गरेँ, केही पनि म कुरा गरिनँ। तर मैले के गरेँ भने नि, आत्मिक संसारबाट त्यहाँ सबै कुरो खोलिँदै कुरा गरेँ, खोलेको कुरा चाहिँ देखेको थिएँ। मलाई लाग्छ हाम्रै मण्डलीको चाहिँ ए मण्डलीको हुन्छ, नभए कोही आउँछन् यसमध्ये, अथवा कोही आएर हाम्रो मण्डलीको चाँडै नै मलाई लाग्छ केही समय पछाडि ब्रान्च म्यानेजर भएर महिनाको 40,000 एउटा महिला स्त्रीले जागिर खाँदैछ।
आमेन।
आज तपाईँले लेखेर राख्नुहोस् यो कुरो, डेट पनि लेखेर राख्नुहोस्, महिनाको 40,000 खान्छ नेपालमै है, डेट लेखेर राख्नुहोस्। यो चाहिँ धेरै पटक कन्फर्म आएको, यो चाहिँ आत्माको संसारले बोल्ने गरेको कुरा। हालेलुया। आत्माको संसारले खोलेको कुरा। हालेलुया। आमेन। सियरको कुरा। नयाँ जन्म पाएको व्यक्ति चाहिँ आत्मिक संसारभित्र चाहिँ भिजिटेसन गर्छ, घुम्न जान्छ। कसले रे? नयाँ जन्म पाएको व्यक्ति। हुन त नयाँ नजन्म पाएको व्यक्ति पनि घुम्न चाहिँ घुम्दो रहेछन्। एकजना हाम्रो केसी दाइ हुनुहुन्थ्यो नि पहिला, इङ्ग्लिस बोल्ने मान्छे कुहिरहेछ। अनि मलाई चाहिँ उता मकालुतिर लैजा, माछापुच्छ्रेतिर, थाहा छैन कोही गाइड भन्यो। ए मलाई थाहा छ भनेर मैले, ए हो र भनेर पनि खुसी भएछ। कुन बाटो जाने भन्यो, यता पोखरा जानुपर्छ, त्यहाँबाट उकालो लाएर म पुऱ्याइहाल्छु नि भनेछ। कहिले गएकै मान्छे होइन, कुहिरे पनि मक्ख परेछ, लिएर गएछ। गफ गर्दै गर्दै गयो। अनि बाटोमा चाहिँ मान्छे भेटेपछि यता जाने बाटो कता हो, यता जाने बाटोमा यसो म्याप हेर्छ, अनि यता जाने बाटोको बाटो बाटोमा सोध्दै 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 गएछ। पुग्न त निकै माथि नै पुगेछ, कति हजार मिटर माथि पुगेर कि अनि पुगेपछि त बिचरा कुहिरेको भारी बोकेर गएको हाम्रो केसी दाइ है, माथि पुगेपछि त अक्सिजन कम भएर आफै डरेर मान्छे त चट भएछ। कतिखेर मऱ्यो थाहै छैन अरे। अनि भरै पो घाम लागेछ अरे। घाम लागेपछि त कुहिरे त मिस्टर लाल, हेलो लाल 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 त केसी हो नि त, लाल लाल भनेको भनेर अनि पानीले यस्तो लाएर घाममा लाल लाल भनेको सुन्छ अरे। कहाँ कहाँ सुने अनि भरे यसो आँखा खोल्दा त रोइ पो राखेर कुहिरे बिचरा कहाँ उसलाई बोक्ने गाईले मरिसक्यो, ऊ रोइराखेको छ। अन्त कहाँ गइस् के भइस् भनेर भने त ऊ त माथि माथि उडेर त्यो चिल थियो अरे क्या, चिलसँग झन्डै झन्डै ठोकिएको लाल त हिमालको टुप्पोको पुगेन र तल तल चिल उडेको थियो अरे, साँच्चै झन्डै झन्डै ठोकिएर तर्किँदै थियो अरे ऊ। अनि यसो तर्किँदा गर्दाखेरि त लाल लाल भनेको सुनेर अनि बाँचेर त्यसमै धन्यवाद दियो अरे क्या कुहिरेले। अब बिचरा दुईजना मात्रै छन्, अनि फर्केर आएछन्, अनि हात खुट्टा चल्दैन अरे। बिचरा कुहिरेले मिस्टर लाललाई बोकेछ, उसको झोला बोकेछ। दाइ त फेरि तगडा हो नि, बलियो चाहिँ बलियो हो क्या है। बलियो चाहिँ अलिक तल पुगेपछि त अनि अक्सिजनले पनि काम गर्न थाल्यो। त्यो पछाडि त झोला बोकेछ, आएर 5000 कि कति उल्टै गिफ्ट पनि पाए अरे। किन भनेदेखि चाहिँ त बाँचिस् त्यही नै मेरो लागि ठुलो कुरो हो है। यो चाहिँ गुड प्रश्न। ए भिजिटेसनको बारेमा है, नयाँ जन्म पाएकोले चाहिँ स्वर्गभित्र भिजिटेसन गर्छ है। तर त्यतिखेर चाहिँ विश्वास गर्नुभएको थिएन अरे, तर पनि अन्नपूर्णको छेउछेउमा चिलसँग चाहिँ भिजिटेसन गर्नुभएको अरे त। ए म त त्यहाँतिर घुमी हिँडेको थिएँ, उडी पो हिँडेको थिएँ है। त्यस कारण हामी पनि भिजिटेसन गर्ने जाति। मिस्टर लाल त भिजिटेसन गर्छ भने हामी त नयाँ जन्म पाएको व्यक्ति। हालेलुया। हामी चाहिँ आत्मिक संसारमा भिजिटेसन गर्ने जातिहरू हो। आमेन। अनि हामी जब नि आत्मिक संसारभित्र पस्छौँ, आत्मिक आँखा हाम्रो खुल्छ नि, त्यतिखेर चाहिँ हाम्रो जीवनको उद्देश्य अनि परमेश्वरको योजना अनि हाम्रो समस्याको समाधान चाहिँ आत्मिक संसारबाट देख्न थाल्छ। अनि त्यहाँबाट चाहिँ हामी चाहिँ समाधान गर्न सक्छौँ। कसरी होला भन्नुहोस् त, कसरी त्यसरी खुल्छ होला? उदाहरणको लागि कतिजनालाई अब तपाईँ विदेश नजानुहोस् म भन्छु नि, कतिजनालाई जानुहोस्, म विदेश गएको कारणले उत्साह नै दिन्छु जानुहोस्, तर कतिजनालाई नजानुहोस् भन्छु। कतिजनालाई बोल्न पनि सक्दिनँ, प्रार्थना पनि गर्दिनँ, किनकि त्यहाँ चाहिँ खुलेको हुँदैन। अब सिधै नजाऊ भनेर भनौँ भनेदेखि चाहिँ टायर फुस्किहाल्छ। तर आत्मिक संसारबाट चाहिँ के हुन्छ भने नि हुँदैन भनेर आएको हुन्छ। अब मैले सिधै नगर भनेर भन्यो भने अनि गाडी हिँड्न पनि छोड्छ त पछाडि, हो टायर फुस्केपछि। अब के गर्नु? अनि त्यसमा चाहिँ प्रार्थना गर्दाखेरि प्रभु तपाईँको इच्छा पुरा होस्, जस्तो इच्छा छ त्यस्तै पुरा भन्नु पर्यो नि त। त्यसको मतलब तपाईँहरूले चाहिँ बुझ्नुपर्छ। अगुवाई त खोजिदिन्छौ नि, किनभने हाम्रो छोराछोरीहरू टाढा टाढा देशमा सहर भएको कसलाई मन पर्दैन। पास्टरको छाती त यत्रो हुन्छ। हाम्रो छोराछोरी उडेर गयो भने जतिजना तपाईँहरूको इच्छा छ नि तपाईँलाई परमेश्वरले पुऱ्याउनुहुन्छ, तर मिसनरी बनाएर हातमा टिकट हातमा पैसा सहित तपाईँलाई एयरपोर्टमा चाहिँ ए बहादुर इधर आऊ भन्ने तरिकाले होइन, welcome to my country भनेर तपाईँलाई लाने गरी त्यसरी चाहिँ तपाईँलाई सम्मानका साथमा राजदूतलाई कसरी सम्मान गर्छ। तपाईँ हामी चाहिँ राजदूतहरू हो। यस विदेश जानुहुन्छ तर तपाईँ चाहिँ राजदूत भएर, कोही त भागदूत भएर पनि गइन्छ होइन, तर राजदूत भएर पनि परमेश्वरले पठाउनुहुन्छ। हालेलुया, आमेन।
अब हेर्नुहोस् है, आत्मिक आँखाले हेर्दा कस्तो देख्दो रहेछ। ल हामी 14 पढौँ है त, फेरि पढिदिनुहोस् त,
पढ्यो। उहाँका शिर र केश ऊन जस्तो सेता र हिउँ जस्तै सेता र उहाँका आँखा आगोको ज्वालाहरू जस्तै थिए।
15 पनि पढिदिनुहोस्।
उहाँका पाउहरू आगोको भट्टीमा खारेको टल्किएका काँसा जस्ता थिए र उहाँको स्वर चाहिँ उर्लिँदो पानीहरूको आवाज जस्तै थियो।
ल स्वर कस्तो थियो अरे?
उर्लिँदो पानीहरूको आवाज जस्तो।
उर्लिँदो पानीको आवाज जस्तो,
अनि चाहिँ अर्को के थियो? खुट्टा कस्तो थियो?
काँसाको भट्टीमा टल्काएको काँसा
काँसाको के भनेको छ?
आगोको भट्टीमा टल्काएका
आगोको भट्टीमा काँसा।
टल्काए जस्तो, टल्काए जस्तो।
काँसा जस्तो,
आत्मिक आँखाले हेर्दा कस्तो देख्दो रहेछ। प्रभु येशूको स्वर पनि हिजो चाहिँ गुरु ए तपाईँ पनि कति साह्रो रोटी खाउँ न हौ, भात खाउँ, अब त कति प्रचार मात्रै गर्ने, तपाईँले चमत्कार गर्दा गर्दा त गर्नु त भयो, तर हामीलाई भोक लागिसक्यो भनेको थियो होला त यूहन्नाले। तर त्यहाँ के भयो भन्नुहोस् त, स्वर कत्रो छ, डुम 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 डुम, कस्तो कस्तो छ अरे स्वर चाहिँ?
उर्लिँदो पानीको आवाज जस्तो।
उर्लिँदो पानी जस्तो स्वर। अनि को चाहिँ त्यो टिक्न सक्छ होला? हालेलुया। आवाज पनि त्यस्तो सुन्छ। कतिखेर त्यस्तो सुनेको छ? जब आत्मिक संसारभित्र पसिसकेपछि। हालेलुया,
आमेन।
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 आज विश्वासीले किन यो आवाज सुन्दैन, किन यो कुराहरू देख्न सक्दैन, किन राम्ररी सुन्न नसकेको भन्नुहोस् त? किन होला भन्नुहोस् त?
हामी आत्मिक
त्यति मात्रै होइन नि, यहाँ चाहिँ के गरेछ? पहिलो कुरो के गरेको छ? 10मा पढिदिनुहोस् त।
प्रभुको दिनमा म आत्मामा थिएँ र तुरहीको जस्तो एउटा चर्को आवाज मेरो पछाडि यसो भनिरहेको मैले सुने।
प्रभु दिनमा म
पछाडिबाट सुन्छ। वास्तवमा नि यो पछाडिबाट सुनेको होइन रे। किन पछाडिबाट सुनेको होला थाहा छ? यो चाहिँ पछाडिबाट सुनेको कारण चाहिँ आत्मिक संसारभित्र चाहिँ राम्रो तरिकाले नपसिसकेको, आत्मिक आँखा चाहिँ राम्रो तरिकाले नखुलिसकेको, बुझ्नुभयो? तपाईँहरू अहिले पछाडिबाट कतिजना सुन्नुहुन्छ होला, किनकि तपाईँहरू धेरै पछाडि नै हेर्नुहुन्छ। तपाईँ तुरै बजेको मात्रै सुन्नुहुन्छ। त्यहाँदेखि फर्केर जब इन्काउन्टर भयो नि, त्यतिखेर मात्र प्रभु यीशुलाई चाहिँ शक्तिशाली भयानक भयङ्कर चाहिँ त्यतिखेर प्रभु यीशुलाई देख्छ यूहन्नाले। पेटीमा यहाँ के भन्छ यसलाई, कम्मरमा टल्केको पेटी, खुट्टाहरू आगो बलेको, आँखाबाट आगो गएको छ, त्यतिखेर चाहिँ त्यस्तो देख्छ। तपाईँले देख्नु भएको छ? छैन भन्नुहोस् न, किनकि तपाईँहरू खालि पछाडि नै हेर्नुहुन्छ।
छैन।
हो, पछाडि हेर्ने भने पछाडिबाट आवाज सुन्नु भनेको चाहिँ तपाईँ अनि मेरो आत्मिक जीवन चाहिँ त्यो संसारभित्र पसेको छैन। जसको जीवन नि आत्माको संसारभित्र पस्छ नि, त्यसले चाहिँ यीशु प्रभुलाई भयङ्कर तरिकाले देख्न थाल्छ। अनि आउने सामने यीशु प्रभुलाई बोलेको देख्न थाल्छ। यीशु प्रभुको चाहिँ आवाज चाहिँ कस्तो देख्छ, कस्तो सुन्छ? ठुलो उर्लेको पानीको छाल जस्तो। हालेलुया, आमेन।
आमेन।
भयङ्कर चाहिँ त्यतिखेर देख्छ। किनकि तपाईँहरूको ध्यान उतैतिर जानुभयो भने नि, उतातिर गयो भने तपाईँहरू चाहिँ पछाडि धेरै भनेको तपाईँहरूले नि सुते पनि यो चाहिँ सुन्नुहुन्छ होला। सुतेको व्यक्तिले पनि है, अनि त्यो चाहिँ आधीमा आँखा खुलेको। आज हामी विश्वासीको जीवन चाहिँ आधी आँखा खुलेर। अब प्रभु येशू यतिखेर भयङ्कर तरिकाले चाहिँ के भयो, पानी उर्लिएको जस्तो बोल्दै हुनुहुन्छ, तर तपाईँ र हाम्रो सुनाइ कस्तो छ? यही मात्रै सुन्नुभयो, तर यीशु प्रभुको आवाज सुन्नुभयो? सुन्नुभयो छैन भन्नुहोस् न, नलजाइ, किनकि म पछाडि हेर्छु
छैन, किनकि म
है। आज मैले यो वचन बनाउँदै गर्दाखेरि चाहिँ मेरो दिमाग चाहिँ शारीरिक कुरोमा चाहिँ सेन्सलेस भइराखेको थियो, अनि आत्माको कुराहरूमा चाहिँ के गरिरहेको थियो? सेन्स गर्दै थियो। हालेलुया।
आमेन।
शरीरको कुरा बिर्सेको, अनि तर चोटले चाहिँ भरिएको छ, तर शारीरिक कुराहरू चाहिँ बिर्सिराखेको हुन्छ, अनि त्यहाँ चाहिँ महिमा पोखिराखेको हुन्छ। यूहन्नाले तुरही बजेको सुन्यो, अनि आत्माको संसारभित्र जब त्यो आत्माको आँखा, आत्माको संसार अन भएपछि के भयो? तुरही नभएर, पहिले त तुरही मात्रै फुकेको, तुरहीको आवाज सुन्यो, तर आँखाको चाहिँ आत्मिक संसारको आँखा खुलेर आत्मिक संसारलाई देखेपछि त त्यतिखेर त यीशुलाई पनि देख्यो, तुरही त होइन पो रहेछ। पहिले चाहिँ के थियो? तुरहीको आवाज, अनि पछि चाहिँ ठुलो पानीको चाहिँ भेल जस्तोको आवाज प्रभु यीशु बोल्दै गरेको उसले देख्छ अनि सुन्छ। हालेलुया। आज तपाईँ र म चाहिँ त्यो आत्मिक संसारभित्र पस्यौँ भने नि, अनि यीशु प्रभुको स्वर अर्कै खालको हामी सुन्छौँ, अनि उहाँलाई अर्कै आँखाले हामी देख्छौँ। हालेलुया। भयङ्कर देख्छौँ त्यतिखेर। अनि त्यतिखेर त्यो पाप त के हो के हो साथै गइहाल्छ नि त्यतिखेर त। यूहन्ना के गर्छ? ढल्छ, पाउमा पर्छ। हेर्नुहोस् त, तपाईँहरूको त त्यो टिकटक फेसबुक त कहाँ पुग्छ पुग्छ, मेसेन्जर त कहाँ पुग्छ पुग्छ, ए ए ए ए गर्दै पनि कहाँ पुग्छ पुग्छ त है। आत्मिक आँखामा बस्नु। कतिजनाले काठे गीत सुन्नुहुन्छ, तपाईँलाई काठे गीत त कहाँ पुग्छ पुग्छ। आत्मिक संसारमा कस्तो हुन्छ नि काठे गीत पनि, मारो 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 नि मारो मारो, कस्तो काठे गीत। के को मारो? म मरेँ प्रभु, मेरो जीवन लिनुहोस् लिनुहोस्। आत्मिक संसारभित्र पस्ने कुराहरू। हालेलुया, हालेलुया।
आमेन। आमेन।
3 वर्षसम्म सँगै हिँडेको त्यो यूहन्नाले देखेको यीशु है, अनि आत्मिक आँखाले हेर्दा चाहिँ भयङ्कर देख्छ। सुनको समाधान पनि छ अरे, कपाल सेतै टल्केको, आँखा त्यस्तै, स्वर त्यस्तै है। हेर्नुहोस् त, हिजो चाहिँ कस्तो थियो? सिम्पल देखेको व्यक्ति, उहाँको मुहारको सामु टिक्न पनि सकेन। हेर्नुहोस् है, आज तपाईँहरूले नि, आज विश्वासीले यता उता गर्नुहुन्छ नि, जो त्यस्तो गर्नुहुन्छ तपाईँहरूले यीशु प्रभुलाई तपाईँको आँखाले लुरे देख्नु भएको छ। लुरे भनेको थाहा छ, तपाईँहरूले हेर्नु भएको छ। तपाईँको भौतिक आँखाले मात्रै देख्यो, भौतिक आँखा र भौतिक समझले, दिमागले हेर भने नि यीशु प्रभुले केही पनि गर्न सक्दैन भन्नुहुन्छ। जब आत्मिक आँखा खुल्छ नि, अनि तपाईँको समस्याभन्दा भयङ्कर चाहिँ उहाँ हुनुहुन्छ।
आमेन।
तपाईँलाई के लाग्छ, मेरो यत्रो समस्या छ, सपोज कोसँग म तुलना गरिदिएँ, हाम्रो एन्जललाई नै सजिलो होला। सपोज एन्जललाई ड्याममै 5 करोड ऋण लाग्यो, सम्भव छ? सम्भव छ? जसले यीशु प्रभुलाई देख्छ नि, माथि आत्मिक संसारबाट समाधान आउँछ भनेर आत्मिक संसारतिर पस्यो भने 5 करोड त केही पनि होइन।
आमेन।
हालेलुया। 3 करोड भन्दा बढी त म पनि भाँसिएको मान्छे हो, तर केही पनि होइन रहेछ नि। प्रभुले त करोड अहिले पनि कमायो भने 4 करोड 5 करोड कमाएर मात्रै म मर्न सक्छु। अहिले पनि परमेश्वरले मलाई त्यो अवसर दिनुभएको छ। अहिले पनि म कमाउन सक्छु, 4-5 करोड त अहिले पनि म कमाउन सक्छु, पैसै कमायो भने। हेर्नुहोस् है, बुझ्नुभयो? अनि यो समाधान चाहिँ कहाँबाट आयो भन्नुहोस् त? कहाँबाट? आत्मिक संसारबाट भन्नुहोस् त।
आत्मिक संसारबाट।
जसले नि भौतिक आँखाले यीशु प्रभुलाई देख्छ नि, उसले चाहिँ लुरे देख्छ है। कस्तो देख्छ अरे? यो नानीलाई देख्नुभयो सबैले? यीशु प्रभुलाई यत्रै देख्दै हुनुहुन्छ तपाईँ, त्यही भएर तपाईँको लुतो पनि निको नभएको। सुन्नुभयो त? जसको आँखाले यीशु प्रभुलाई लुरे देख्छ नि, उसको लुतो पनि निको हुँदैन। तर आत्मिक आँखाले प्रभु येशूलाई भयङ्कर देख्छ नि, उसको क्यान्सर पनि निको हुन्छ, किडनी फेल भएको पनि निको हुन्छ। हालेलुया। डङ्गै किडनी फेल भएको मान्छे डङ्गै निको भएको छ। हालेलुया। हामीले सेवा गर्दा गर्दै निको भएको छ। यसपालि 11 गते पनि हामीले त्यही हो, चैतको 11 गते किडनी फेल भएको मान्छेलाई बोलाएर ल्याउनुहोस्, क्यान्सर भएको व्यक्तिलाई लिएर आउनुहोस्, यही ठाउँमा निको भएको तपाईँले तपाईँका आँखाले देख्नुहुन्छ। हालेलुया। कसको आँखाले रे? मेरै आँखाले भन्नु, तपाईँका आँखाले देख्नुहुन्छ। हालेलुया, आमेन। तपाईँको अभिषेक पनि भयङ्कर छ। आत्मिक आँखाले देख्ने व्यक्तिले भयङ्कर देख्छ है। के देख्छ अरे? तपाईँको अभिषेक भयङ्कर हो। स्वर्गमा भयङ्कर तरिकाले संसारमा कसैलाई तपाईँलाई आदर नगरोस्, तर तपाईँको अभिषेकलाई नि स्वर्गले भयङ्कर तरिकाले आदर गर्छ त्यो समय। हालेलुया। त्यस कारणले म यहाँ तपाईँहरूसँग छु। हालेलुया, आमेन, आमेन। अनि यसको लागि चाहिँ हामी के गर्नुपर्छ? येशू प्रभुसँग जमघट भेट्नुपर्छ, आत्मिक आँखा खोलिनुपर्छ, आत्मिक संसारभित्र पस्नुपर्छ। आमेन, आमेन। अनि जसले आत्मिक आँखा खोल्छ नि, जसको खुलेको हुन्छ र आत्मिक संसारभित्र पस्छ नि, त्यो व्यक्तिले पाप गर्न छोडेको हुन्छ। के गर्न छोडेको हुन्छ अरे?
पाप गर्न छोडेको हुन्छ।
हालेलुया।
आमेन।
अनि हामी एउटा चाहिँ कस्तो छ भने हामी वचनद्वारा पनि आत्मिक संसारभित्र पस्न सक्छौँ। तपाईँलाई थाहा छ, यीशु प्रभु चाहिँ आत्मिक आँखाले हेर्दाखेरि भयङ्कर हुनुहुन्छ। तपाईँका समस्या भन्दा समाधान चाहिँ ठुलो हो, अनि समाधान चाहिँ यीशु प्रभु हुनुहुन्छ।
आमेन। आमेन।
अनि त्यसलाई चाहिँ आत्मिक आँखाले देख्नुपर्छ, अनि तपाईँ र म चाहिँ आत्मिक संसारभित्र पस्नुपर्छ। तपाईँ कतिजना ऋणभित्र हुनुहुन्छ भने आज छि भनिदिनुहोस् न, केही पनि होइन।
केही पनि।
हालेलुया।
आमेन।
ऋणमा हुनुहुन्छ नि, अलि मजाले भन्नुहोस् न, छि ऋण के होइन, तर तपाईँको आत्मिक आँखा खोल्नुपर्छ। हालेलुया। मैले जहिले पनि अयुबको जीवनलाई देखिरहेको थिएँ, अयुबको जीवनलाई नै देख्थेँ। अनि एक दिन साँच्चै मेरो जीवनमा परमेश्वरले अयुबको जीवन जस्तै दोब्बर मैले हराएको कुरा दोब्बर गरेर फिर्ता गर्नु। हालेलुया, आमेन। आज धेरै विश्वासीको जीवन चाहिँ किन गलत तरिकाले जीवन बिताएको छ भन्नुहोस् त? हेलो, विश्वासीको जीवन किन गलत तरिकाले लापरवाहीको जीवन बिताएको छ, किन होला भन्नुहोस् त? हो, किनकि यीशु प्रभुलाई कर्नेलियसलाई जत्रै देख्दैछ। यीशु प्रभु, ए यीशु प्रभु स्वर्गमा हुनुहुन्छ त कर्नेलियस जत्रै हुनुहुन्छ, अनि तपाईँको समस्या चाहिँ ठुलो है। कर्नेलियसले के गर्न सक्छ? समाधान गर्न सक्छ? तपाईँको अगाडि चाहिँ यीशु प्रभुलाई कर्नेलियस जत्रो नहेर्नुहोस्, तर उहाँ चाहिँ भयङ्कर हुनुहुन्छ।
आमेन।
तपाईँको आत्मिक आँखा खोल्नुपर्छ। हालेलुया, आमेन। स्विच अफ अन हुन खाँचो छ आत्मिक आँखा। अनि यीशु प्रभुले जुन दिन तपाईँले भयङ्कर देख्नुहुन्छ नि, अनि तपाईँको जीवनमा भयङ्कर भयङ्कर कुराहरू आउन थाल्छ। हालेलुया, हालेलुया। आत्मिक आँखाले देखे हेर्ने व्यक्तिले के देख्छ अरे? भयङ्कर, भयानक भन्नुहोस् त, भयानक डर लाग्दो भन्नुहोस् त। आज हामीले चर्च बनाउँदाखेरि 7,75,000 थियो, तर यीशु प्रभुलाई हामीले के देख्यौँ?
भयङ्कर देख्यो, भयानक।
भयानक देख्यौँ। आत्मिक आँखाले भयङ्कर देख्नुहोस्। तपाईँको जीवनमा फुटपातै योजना देख्नु हुँदैन, माथिबाट हेर्दा चाहिँ भयङ्कर भयङ्कर ठुलो तपाईँको जीवनमा परमेश्वरले राखिदिनु भएको छ योजना। कहाँ तपाईँहरू फुटपाते? जवान जवानीले धेरै सोचेको भए काठमाडौँमा एक तले घर, एउटा बाइक, पछाडि कान्छीलाई राख्ने, होइन? एक तले भए त भइहाल्थ्यो प्रभु, त्यति भए पुग्थ्यो।
कहिले पनि पुग्दैन। नो नो भन्नुहोस् त। परमेश्वरले तपाईँलाई 5 तले घर राखिदिनु भएको छ। राजाको छोराछोरी कहाँ बाइकमा सधैँ हिँड्छ, कार पनि राखिदिनु। आत्मिक आँखाले देख्न थाल्नुहुन्छ नि, भयङ्कर भयङ्कर भन्नुहोस् त। यीशु प्रभुलाई भयङ्कर देखेको कारणले यो मण्डली भयङ्कर, योभन्दा अझै भयङ्कर हुँदैछ। हालेलुया। हात उठाउनुहोस् त, यसो गर्नुहोस्, सुतेकोलाई यसो गरेर पड्काइ पठाउनुहोस्। हालेलुया। वचन पनि सिद्धियो अब है। अब तपाईँले एउटा कुरो भने तपाईँको आत्मिक आँखा अन गर्नुहोस् भनेर भन्नुहोस् त। स्विच अन गर्नुहोस्, स्विच अन गर्नुहोस् भनेर भन्नुहोस्। छक्क हेर्नुहोस् है, त्यो यौना चाहिँ छक्क पर होला। माया बहिनीलाई पनि आत्मिक आँखा होइन, अर्को आँखाले चाहिँ चलाउँदैछ के हो, धेरै जुम्रा मारेको देख्दैछु कान कोट्टाले। यो त ब्युटी पार्लर होइन। ओके, अब मलाई हेर्नुहोस् है, अनि यीशु प्रभु नि 3 वर्षसम्म, 3.5 वर्षसम्म यूहन्ना चाहिँ यीशु प्रभुसँगै गएको, सँगै हिँडेको, सँगै खाएको, कतिपल्ट जिस्के पनि होला, तर आत्मिक आँखा खोल्दा त ढलोमा त्यो मान्छे त ढल्छ। के भयो रे? के भयो रे? के भयो रे? केले ढलो रे? कसले भनेको? निन्द्राले ढलो भनेको। वचन सिद्धियो त। निन्द्राले ढलो भन्दै ढल्नै लागिसकेको। यूहन्ना ढलो। दाहिने भए भन्नुहोस् त, निन्द्राले ढले भने के अब बुझ्नुभयो त? यूहन्ना ढलो। हिजोसम्म के भन्ने थियो? छक्कै प्रभु यीशु त हो नि भन्दै थियो, गुरु त हो नि भन्दै थियो। आत्मिक आँखा स्वात्तै खोलेर आत्मिक संसारमा भित्र पस्छ त डङ्गै ढलो घोप्टो पर्न थाल्यो। हालेलुया। आज हामी त्यो लेभलको विश्वासी हुनुपर्छ। आज तपाईँ म त्यो लेभलको क्रिस्चियन हुनुपर्छ। हालेलुया। यीशु प्रभुलाई भेट्ने है, यीशु प्रभुलाई चाहिँ देख्ने, उहाँको आवाज सुन्ने विश्वासी हुनुपर्छ। हामी आज चाहिँ कहाँसम्म छौँ? तुरही बजेको मात्रै सुन्ने विश्वासी भएको छ, तर यीशु प्रभुको आवाज सुन्ने विश्वासी हुनुपर्छ। हालेलुया। त्यही भएर मैले यो तुरही ल्याउन साथै तपाईँ यहाँ यता मात्रै हेर्नुहुन्छ नि, तपाईँहरूको लेभल यही भएर केटाकेटीसँग हाँसिराख्नुहोस् है, यस्तै मान्छेले पछाडिबाट मात्रै तुरही फुकेको मात्रै सुन्छ है त है। अब हामी फाइनलमा गयौँ है त। आत्मिक संसारभित्र छिरेर देखेको यीशु र भौतिक संसारमा देखेको यीशु चाहिँ फरक रहेछ। तपाईँ अहिले पनि भौतिक समाजले तपाईँले यीशुलाई सोचिराख्नु भएको छ, तर प्रभु चाहिँ फरक हुनुहुँदो रहेछ। हालेलुया। आमेन, आमेन। अनि भौतिक आँखा र भौतिक तपाईँको समाज र विवेकले यीशुलाई देखेको कारणले तपाईँले आज के गर्नुभएको छ? यीशुलाई हेप्नु भएको छ। हो कि होइन भन्नुहोस् त? हो, यीशुलाई हेपेको। अहिले तपाईँ कतिजनाले यीशुलाई हेपिराख्नु भएको छ? बुझ्नुभयो? बुझ्नुभयो? तपाईँहरू कतिजनाले अहिले यीशुलाई हेपिराख्नु भएको छ? म हेर्नु नि, 2% पनि यीशुलाई आत्मिक आँखाले देख्नु भएको छैन, अरू सबै हेप्नु भएको छ। रियल यीशुलाई देख्ने व्यक्तिले नि अहिले मौरियाले टोको भने अथ पनि भन्दैन, हँसिराखेर सुनिराखेको हुन्छ। बुझ्नुभयो त? पावल र सिलासले डङ डङ कुटाइ खाँदाखेरि पनि हालेलुया होसन्ना भनेर भनेको छ। एकजना बच्चा पो त्यहाँ पर गयो भने यहाँ आइदियो भने सबैको त्यही हुन्छ। त्यही भएर बच्चा जति सबै यहाँ पो थुपार्नु जस्तो लाग्छ मलाई। अब हामी फाइनलमा सिद्धियो है। भौतिक हामी हेपेको कारण चाहिँ यीशु प्रभुलाई त्यो आँखाले नदेखेको कारण है। हाम्रो यीशु चाहिँ भयङ्कर हुनुहुन्छ। यूहन्नाले जस्तै आत्मिक आँखाले हामीले पनि यीशु प्रभुलाई देख्नुपर्छ, तब मात्र हामी उहाँलाई भयङ्कर देख्छौँ। अनि हामी चाहिँ के गर्छौँ? पाप पवित्र हुन्छ त्यो पछाडि चाहिँ, अनि चाहिँ परमेश्वरको महिमाले भरिएको व्यक्ति हुन्छ। हालेलुया। आउनुहोस्, उठ्नुहोस्, हामी एकछिन भजन गाउँदै